कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी आन्दोलनपछि अब देश कता जाँदैछ भन्ने खालको आफ्नै खालका टीका टिप्पणीहरू, आशंका र आङ्कलनहरू भइरहेको छ। आखिर मुलुक अन्तत कता जाँदैछ त? जेनजीहरूले सडकमा उठाएका मागहरू सम्बोधन हुने किसिमबाट मुलुक अगाडि बढ्दैछ या अन्य केही हुँदैछ? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ जेनजीको एक समूह the red च्याप्टरका सहसंयोजक सरिस्मा थापा र जेनजी आन्दोलनका वार्ता टोलीका एक प्रतिनिधि दीपक जङ अधिकारी। स्वागत छ कार्यक्रममा दुवैजना। ल सरिस्माजी, तपाईँबाटै सुरु गरौँ त। The red chapter जेनजीका विभिन्न खालका समूहहरू अहिले सार्वजनिक भएका छन्, 9-10 वटा होइन?
हजुर।
अनि तपाईँले यो the red chapter चाहिँ किन आवश्यक पर्यो? तपाईँ सहसंयोजक भन्नुभएको छ, संयोजक चाहिँ को हो? तपाईँहरूको यो विविध खालका यो खालको यो के हो? यो जेनजीको विभिन्न नाम किन, कसका लागि, कोबाट परिचालित, तपाईँहरू के गर्दै हुनुहुन्छ?
हजुर, सर्वप्रथम त the red chapter भनेको अहिलेसम्म पनि फेसबुक पेज मात्रै हो। यसलाई चाहिँ हामीले संस्थागत हिसाबले अगाडि लिएर जाने। अनि संस्थागत किन भन्दा अहिले जुन हामीले देशको परिस्थिति देखिरहेछौँ यसमा चाहिँ व्यक्ति विशेषतिर गएर चाहिँ धेरै कुराहरू हामीले एउटै आवाज बनाउन सकेको छैनौँ अहिलेसम्म पनि। अनि भोलिको दिनमा गएर यो आन्दोलन पश्चात हामीले सोचेको नयाँ नेपाल बनाउनलाई भिजन चाहिँ कस्तो छ त भनेर भिजन देख्न नसकेको हामी पुस्ताले चाहिँ अहिलेसम्म पनि जेनजीले एउटा सिक्ने वातावरण, जसरी हामीलाई किताब पढ्न गाह्रो भए पनि किताब पढिसकेको मानिसहरूले आएर किताबको निष्कर्ष सिकाइदिनको लागि एउटा वातावरण, अनि हजुरहरूले भनेको जस्तै हामी छुट्टा छुट्टै समूह हुनुपर्ने किन भन्दाखेरि हामी सबैले आफ्नो आफ्नो हिसाबबाट योगदान दिइरहेको छौँ, तर त्यो योगदानलाई चाहिँ एकै ठाउँमा समावेश गरेर एउटै आवाज र देशको र जनहितको लागि चाहिँ संस्थागत हिसाबले अगाडि बढौँ भन्ने चाहिँ the red च्याप्टरको भनाइ हो। यसमा चाहिँ हजुर
तपाईँहरू 23 गते आन्दोलन गर्नुभयो, त्यो राजनीति नै हो नि त होइन?
हजुर
राजनीति गर्नु भएको छ भने के राजनीतिक दल खोलेर आएको भए हुन्थ्यो? अब फेसबुक पेज यस्तो खालको एनजिओ जस्तो गैर सरकारी सङ्गठन जस्तो खोलेर तपाईँहरू अगाडि बढिरहनु भएको छ होइन?
हजुर।
यसमा अस्पष्टता चाहिँ किन हो?
यसो हाम्रो जति पनि जेनजी पुस्ताको थियो त्यसमा उमेर समूह हेर्दादेखि 13देखि 28 भनिएको थियो। यसमा चाहिँ 25 वर्षभन्दा माथिको 3 वर्षको एजले मात्र चाहिँ राजनीति गर्ने र हामीले त्यो दिन राजनीति गर्छौँ या कसैको विरुद्धमा या कुनै व्यक्तिको लागि भनेर यो आन्दोलन गरेको थिएन, यो चाहिँ एउटा खबरदारिता मात्रै थियो। अनि अहिले जेनजीले र the red च्याप्टरले गर्न खोजेकै भनेको खबरदारिता हो। हामी जति पनि उमेर नपुगेर या राजनीतिक ज्ञान नभएर या जति पनि कुराहरूबाट हामी पिछाडिएको छौँ त्यो कुरालाई चाहिँ हामीले आफ्नो कमजोरीलाई चाहिँ हामीले अब कसरी चाहिँ हाम्रो शक्तिमा परिणत गर्ने, अनि यसमा जाने बुझेका सबैले नेपाल मेरो हो र नेपालको अस्तित्व जोगाउनलाई म साथ दिन सक्छु भनेर चाहिँ हिजोको दिनमा हजुरहरू जतापट्टिको आस्था भए पनि जुन पार्टीमा भए पनि सर्वप्रथम त हामी नेपाली हो। अनि नेपालीहरू भइसकेपछि नेपालको अस्तित्व जोगाउनको लागि चाहिँ एउटै आवाज निक्लिनुपर्छ। यो अस्तित्व नै रहेन भने हामी नेपाली नै रहँदैनौँ भने चाहिँ अब एउटै हिसाबले हामीले व्यक्तिगत स्वार्थ त्यागेर देशको हितको लागि गरिदिनु पर्ने छ। अनि यसमा चाहिँ कसैको विरुद्ध भन्दा पनि नेपाललाई समेट्न खोजिरहेको छौँ। त्यो चाहिँ अहिलेको बेलामा जसरी हिजो
अब तपाईँहरू आफै समेटिनु भएको छैन, एक ठाउँमा कमन मिनिमम एजेन्डा लिएर आउन सक्नु भएको छैन, अब देशलाई समेट्ने सपना के होला?
हजुर
म यो विषय पछि लिएर आउँछु। दीपकजी कहाँ आएँ, तपाईँ त वार्ता टोलीमा पनि हुनुहुन्थ्यो होइन, 24 गते पछाडि राष्ट्रपतिसँग भएको वार्तामा पनि हुनुहुन्थ्यो होइन। यतिखेर चाहिँ त्यतिखेरको अवस्था र यतिखेरसम्म आयो, लगभग एक महिना प्लस भयो लाग्छ। हिजो जसरी 24 गते तपाईँहरूको हातमा थियो देश भन्ने जस्तो लागिराखेको थियो तपाईँहरूलाई, अहिले त्यो लागिराखेको छ त्यो हातबाट, जेनजीहरूको हातबाट, त्यो रगत बगाउने त्यो समूहको हातबाट, यो पुस्ताको हातबाट मुलुक अन्त्य गयो, कसैले हाइज्याक गर्यो तपाईँहरूको आन्दोलन, के लागिराखेको छ दिपकजी यहाँलाई?
हजुर
सर्वप्रथम त म के भन्न चाहन्छु भने चाहिँ यो जेनजीको आन्दोलन चाहिँ 9 घन्टे आन्दोलन थियो। सो तपाईँको जुन भ्रष्टाचार विरुद्ध जुन सिस्टममा जुन हाम्रो सुशासन कायम हुनुपर्ने, जनताको हितमा हुनुपर्ने, त्यो नभएको हुनाले चाहिँ जनताले सरकारले गरेको गतिविधिमा आवाज उठाउन नपाउने, दमन गर्न खोजिए पश्चात चाहिँ सो जुन आक्रोश छ, सो आक्रोश अन्तर्गत रहेर हरेक युवाहरू, यो देशको हरेक नागरिकहरू, चाहे त्यो स्टुडेन्ट होस्, चाहे त्यो नेता हुन्, चाहे जो कोही होस्, सबैजना चाहिँ मिलेर यो आन्दोलन चाहिँ तपाईँको जुन गतिविधि सरकारले गरेको थियो त्यो विरुद्धमा थियो। तपाईँको न यो तपाईँको इलेक्सनको लागि गरिएको थियो, न त्यो 24 गते पश्चात जुन सत्ता लिनलाई गरिएको थियो। आन्दोलन त सिर्फ सिस्टममा हुनु पर्यो।
जुन सिस्टममा छैन। सो आज पनि हामी हेर्न सक्छौँ देश कता गइरहेछ भन्दाखेरि पनि हामीलाई सिस्टम चाहिएको कि सिस्टममा देश चल्नु पर्यो, सिस्टममा हामी पनि चल्नुपर्छ, देश पनि चल्नुपर्छ, हरेक लिडरहरू पनि चल्नुपर्छ। सो अन्तर्गत रहेर चाहिँ हुनुपर्ने कामहरू चाहिँ नभएर चाहिँ अन्यन्त्रै
तर तपाईँले सिस्टममा देश चल्नुपर्छ भन्दै गर्दा यतिखेर जेनजी आन्दोलनको नाममा विभिन्न अभियन्ता भन्दै सरकारी कार्यालयमा गएर त्यहाँका हाकिमहरूलाई थर्काउने, विभिन्न तरिकाबाट बार्गेनिङ गर्ने, विभिन्न हाइड्रोको 10% सेयर माग्ने, विभिन्न खालका अनियमित क्रियाकलापमा जेनजी हुँ भन्दै धम्क्याउने थर्काउने गरिरहेका छन् नि त, के हो यो?
यस्तो छ। यो चाहिँ अब अवसरवादी यो समय र परिस्थितिलाई परिकल्पना गरेर चाहिँ अब यही मौका हुन त योभन्दा अगाडि पनि यस्तो हुन्थ्यो होइन, जसमा हाम्रो विभिन्न पार्टीगत हिसाबमा सत्ता पक्षले यो कुरालाई चाहिँ हाइड गर्ने काम गर्नुहुन्थ्यो भने अब अहिले त तपाईँको के छ भन्दाखेरि जेनजीको नाममा चाहिँ सबैले मौका पाउनु भइरहेछ र मौका लिएर चाहिँ यसलाई चाहिँ गलत दिशामा लान खोजिरहनु भएको छ। हामी
त्यसको खै त यहाँहरूले विरोध गरे
यस्तो छ, अब विरोध मात्रै गरेर हुँदैन नि त, कसरी समेटेर जाने भन्ने पक्षमा हामी छौँ।
होइन? त्यो जुन खालको आँखा छ नि अनियमितता गर्नेहरू, यो व्यथिति निम्त्याउन खोज्ने, जेनजीको बदनाम गर्ने व्यक्तिहरू जो देखा परिरहेका छन् नि अहिले, अनि तिनीहरूलाई त के गर्नु पर्ला नि त। अब जेनजी भनेको छ, सरकारले पनि सुन्न नसक्ने, जेनजीले बनाइदिएको सरकार भनेको छ होइन, लाग्दैन यतिखेर 24 गते 23 गते जसरी एउटा आन्दोलनमा जुन खालको अमानवीय हरकत तत्कालीन सरकारले प्रदर्शन गर्यो, सबैले त्यसको घोर निन्दा गरे, भर्सना गरे। 24 गते एक खालको विद्रोहमा सबैको समर्थन थियो, तथापि 24 गते साँझ ढल्किँदै जाँदा जे जस्तो घटना घट्यो त्यो नेपालको इतिहासमा निर्मम समीक्षा हुने बाँकी छ, पछि गरौँला। तथापि यतिखेर 24 गतेको जेनजी आन्दोलन, 23 गतेको जेनजी आन्दोलन अहिले आएर बदनामीकरण भयो भने जस्तो लाग्दैन यहाँलाई सहिष्णुजी?
हजुर, एकदमै। हामीले चाहिँ के छ भने त्यसैलाई चाहिँ हामीले व्यक्ति विशेषमा गयो भने यो हुन्छ होइन, एकजना मात्रैमा सबै थोकको पावर भयो भने यो सब हुन्छ। अनि यसलाई चाहिँ हामीले the red च्याप्टरले यस्तो स्ट्रक्चर क्रिएट गर्दैछ कि जसमा चाहिँ खबरदारिताको साइडमा र राजनीतिक साइडमा भोलिको दिनमा स्वतन्त्र उठ्नेहरूलाई पनि हामीले चाहिँ सहयोग गर्ने होइन। अनि हरेक नेपालीले चाहिँ आफ्नो एजेन्डा एउटा व्यक्तिको एजेन्डा होइन, देशको एजेन्डा हुनुपर्छ। अनि यसलाई चाहिँ समेट्नको लागि हजुरले भनेको जस्तै यो पावर जुन हामीले जेनजीले ल्याएको छ भनेको छ, यो पहिलो आन्दोलन होला जुन आन्दोलन सम्झौतामा टुङ्गिएको होइन, यो आन्दोलन जितेको आन्दोलन थियो। अब जितेको आन्दोलन पश्चात यो आन्दोलन कुनै पनि व्यक्ति विशेषको लागि थिएन। एउटा कसैलाई पनि एकजना व्यक्तिलाई लिडर बनाउँछु या यो सत्ता पल्टाएर नयाँ प्रधानमन्त्री चयन गर्छु या संविधान संशोधन जुन हामीले जति कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरूले यो खारेज त्यो खारेज, यसको विरुद्धमा केही पनि थिएन भनेपछि अहिले यो सब कुरालाई ल्याउनु भनेको चाहिँ आफ्नो स्वार्थको लागि हो, अहिलेको लागि।
तपाईँले जितेको आन्दोलन भन्दै गर्दा 24 गते साँझ जसरी भनौँ न मतदान भएपछि तत्कालीन प्रधानमन्त्री राजीनामा दिनुभयो, त्यस पछाडि जुन सरकारको निर्माणको कुरा त्यतिखेर नै जितेको यदि थियो भने त तपाईँहरूले एउटा राजनीतिक सहमति, पोलिटिकल एग्रिमेन्ट गरेर जानुहुन्थ्यो नि त, होइन?
हजुर हजुर,
होइन दिपकजी, त्यो आवश्यक थिएन?
त्यतिखेर त
लिखितम केही न केही गर्नु पर्थ्यो होला नि अहिलेको सरकारसँग, अथवा सरकार अथवा जेनजी प्रतिनिधि बिचमा, होइन?
यसो हो, जेनजी उमेर समूहले पनि परिपक्व छैन, राजनीतिक ज्ञान र तपाईँले जियो पोलिटिक्स बुझेको छैन। अनि जो मान्छेको हातमा यो देश बनाउने भनेर जिम्मेवारी बदन भयो उहाँले पनि सिक्ने मौका पाउनु भएको थिएन। अनि उहाँले के गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि पनि डरमा त्रासमा जसरी विदेशी हस्तक्षेप हुन्छ, अहिले हाम्रो एउटा सर्टेन टिम हुनुहुन्छ, अङ्कित नै गर्नु पर्दाखेरि पनि त्यतिखेरको बेला गर्दाखेरि पनि सुदानजीले जसरी, हजुर सुदानजीले जसरी आफूले नजानिकन मैले जानिनँ, म सर्वप्रथम बाटोमा आउँदाखेरि मलाई केही पनि आउँदैन थियो, मलाई सिकाइदिनुहोस् भनेर म प्रश्न लिएर आएको मान्छे हो।
उहाँ भनेको को, कसलाई इङ्गित गर्नुभयो यहाँले?
अनि यो कुरामा चाहिँ त्यतिखेरै के मिस्टेक भयो भने हामीबाट हजुरले भनेको जस्तै कुनै पनि सम्झौतामा हामीले हस्ताक्षर गर्नुपर्छ या हामीसँग हाम्रो मागहरू रेडी थिएनन्, अनि हामी नै पनि रेडी थिएनौँ त्यो कुराको लागि। अनि यसमा हाम्रो नेपालमा जति पनि जिम्मेवार मान्छेहरू हुनुहुन्थ्यो जसले सिकाउनु पर्थ्यो या यसरी यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँहरूलाई ज्ञान थियो र पनि त्यो बेलामा अगाडि नआइदिएको कारणले गर्दाखेरि अनि यो राजनीतिक हस्तक्षेप मात्रै होइन, यो देशको लागि हो र म हिजोको दिनमा जता भए पनि अहिलेको लागि चाहिँ म देशमा छु, देशको लागि गर्छु भनेर अगाडि आइदिनु भएन। अनि अज्ञानताकै कारणले हामीले यो सब गर्न सकेनौँ होला त्यो बेलामा, हारियो, अहिलेसम्म पनि हारिएको छैन।
जितेको आन्दोलन हारियो अन्त त।
अब चाहिँ यो आन्दोलन नै समाप्त गर्ने तरिका भइरहेको छ। हामीले चुनावको लागि मात्रै यो जति पनि आफ्नो व्यक्तिगत स्वार्थ लिएर अगाडि बढिराख्नु भएको छ, नेपाल समेट्नुपर्छ, जसरी हामीले हजुरले भनेको जस्तै हिजोको दिनमा यो आन्दोलन जेन्जीले आह्वान गरेको हो, तर जेन्जीले एक्लैले सक्सेस पाएको होइन।
कसले गरिरहेछ त्यस्तो काम?
हरेक नेपाली जुन नेपालीलाई भ्रष्टाचारले गर्दा सास फेर्न गाह्रो भएको थियो, उहाँहरू एकजुट भएर बाटोमा आएर कुनै पनि पार्टीगत या कसै पनि व्यक्तिको झन्डा होइन, नेपालको झन्डा फरफराएको थियो नि त। यो कुरामा चाहिँ कायम रहन सक्नु पर्थ्यो। जुन त्यो बेलाको आवाज थियो भ्रष्टाचारमा संरचनात्मक सुधार, त्यो गर्नु पर्थ्यो। त्यो गर्न जाँदाखेरि न्याय र मानव अधिकार हनन भएको छ, त्यो गर्न जानु पर्थ्यो र अहिलेको सरकारको हामी जवाफदेहिता माग्न सक्नु पर्थ्यो क्या। योभन्दा अरू कुरामा चाहिँ हामीले सरकारलाई काम गर्ने वातावरण नै नदिने, 10वटा डिफ्रेन्ट डिफ्रेन्ट वार्ता टोली गएर प्रधानमन्त्रीको दिनै खाइदिने। एउटा प्रधानमन्त्रीको दिन खानु भनेको हाम्रो नेपालको दिन खानु हो कि। अनि
प्रधानमन्त्रीले त आफ्नो गुनासो पनि राखिसक्नुभयो, जुङ्गाको रेखी नबसेकाहरू राति राति आउँछन्, हप्काउँछन्, के भने हो बुझिन्न होइन।
हजुर हजुर, अब यो चाहिँ हाम्रो सरकार पक्षबाट पनि के कमजोरी भइरहेछ भने अझै पनि उहाँहरूले व्यक्ति विशेषलाई नै सबै कुरा हो भन्ने मानिदिनु भएको छ क्या।
अब त्यो खालको अहिले छ अवस्था। होइन, तपाईँहरू व्यक्ति व्यक्ति गइरहनु भएको छ त अब के गर्ने? म जेन्जी भन्छ एउटा समूह जान्छ, अर्को म जेन्जी भन्छ, नभेटौँ भने भएन होइन, भेट्नु पर्यो।
होइन, त्यसरी हुँदैन आदि। हजुर, होइन होइन, नभेटौँ भन्दाखेरि पनि तपाईँहरू संस्थागत भएर एकै ठाउँमा मिल्नुहोस्, त्यसपछि मात्रै म अहिलेको बेलामा राष्ट्रपतिको भूमिका पनि त्यही हुनुपर्थ्यो। उहाँ देशको हितको लागि हुनुपर्छ। 10जना टिमलाई बोलाएर भेट्ने अनि उहाँहरू मात्रै आधिकारिक हो जस्तो गराइदिने जुन सरकारबाट हजुर नाराबाजी गर्ने भित्र समय यो चाहिँ तपाईँले या त समेटेर लान सक्नुहुन्छ भने 3 करोड नेपालीलाई राष्ट्रपतिको सामु राख्न सक्नु पर्यो, होइन भने राष्ट्रपतिज्यू जस्तो मान्छेले 10जना र 15जनालाई मात्रै आधिकारिक वार्ता टोली हो भनेर अगाडि गराउने।
अनि अर्को 15जना बाहिर नाराबाजी गर्ने होइन, अर्को 10जना भित्र छलफल गर्ने, के हो यो?
अनि यो व्यक्ति विशेषमा गएर जसरी दिनभरि प्रधानमन्त्री कार्यालय आज हामी 32 दिन भइसक्यो, सरी आज 33-34 दिन भइसक्यो हामी बाटोमा बसेको प्रधानमन्त्री निवासमा गएर आफ्नो भनाइ देशको लागि जुन 10 बुँदे माग लिएर बसेको छौँ the red chapter बाटोमा, त्यो चाहिँ देशको हितको लागि र अहिलेको सरकारको जवाफदेहिता र न्याय र मानव अधिकार मात्रै मागेर बस्दा पनि आज 34 दिन हुँदा हामीले प्रधानमन्त्री निवासमासम्म हामी पुग्न सकेको छैनौँ भनेपछि हजुर।
भइसक्यो। तपाईँलाई भेट दिएको छैन।
अनि अहिलेसम्म चाहिँ व्यक्ति विशेषमै भेट भइरहेको छ कि।
ए
अनि त्यो चाहिँ सरकार पक्षको पनि एउटा के कमजोरी हो भने उहाँहरूले नै हामीले हिजोको दिनमा जसलाई लिडर चुज गरे उहाँ बाहेक अरू कोही पनि लिडर नै होइन जस्तो गरिदिनु भएको छ कि।
सुदनजी बाहेक अरू होइन।
हजुर, अनि हामीलाई चाहिँ के भइरहेको छ भने त्यो कुराले गर्दा चाहिँ हाम्रो सरकार हाम्रै हितमा हो कि होइन भने जस्तै हजुरले भनिराख्नु भएको छ भने यो जति पनि त्यो दिन आन्दोलनमा गएर घाइते र मृतक हुनुभयो उहाँहरूको लागि हेल्पलाइन नम्बर 1115 चाहिँ हामी धरनामा बसेको कारणले गर्दा गृहमन्त्रीज्यूकोसम्म चाहिँ पुग्न सकेको थियौँ।
ए हो।
त्यहाँनिर अघिल्लो दिन 5 घन्टा र अर्को दिन 4 घन्टा हामी दमन मात्रै होइन काम गराउन गएको थियौँ क्या। अनि प्रश्न मात्रै होइन, हामी उत्तर लिएर र सल्युसन लिएर सरकारलाई एउटा काम गर्ने वातावरण दिनुपर्छ भनेर एउटा काम गर्ने वातावरणमा गइसकेपछि यो जति पनि यो घाइतेको कार्ड छ होइन, अहिलेसम्म घाइतेले कार्ड र 20,000 रुपियाँ पाइराख्नु भएको छ। जति पनि मृतक परिवारहरूले रकम घोषणा चाहिँ भएको थियो, घर घरमा पुगेको थिएन यो। अनि जेन्जी क्लिनिक अनि तपाईँको एम्बुलेन्सको लागि फलोअपको लागि उहाँहरूलाई जानलाई पनि प्रब्लम भइरहेको थियो। त्यो बेलामा चाहिँ एम्बुलेन्स र हेल्पलाइन नम्बरमा फोन गर्ने बित्तिकै तपाईँले सुरक्षा, शान्ति सुरक्षाको लागि पनि फोन गर्न पाउनुभयो, अनि आफ्नो हेल्थको लागि पनि फोन गर्न पाउनुभयो। प्लस दीर्घकालीन सुनिश्चितता भनिसकेपछि भोलिको दिनमा जसरी तपाईँले एउटा नेपालीले एउटा नेपालीलाई मारेको देखेर हामीलाई जुन मेन्टल प्रेसर हुन्छ, मानसिक मेन्टल हेल्थ, त्यसको लागि पनि दीर्घकालीन सुनिश्चितता गर्ने भनेर चाहिँ the red च्याप्टरको टिम अगाडि बढिरहेको छ कामको वेमा होइन। अनि जति पनि सरकार पक्षबाट काम भइरहेको छ त्यसमा एउटा एकमुष्ट आवाज, किनकि the red chapter मात्रै होइन, त्यो बेलामा घाइतेको टिम र the red chapter mix भएर जब गएर घाइतेको हितको लागि काम गर्न सक्छ भने हामी सबैजना एकै ठाउँमा संस्थागत हिसाबले गएर प्रधानमन्त्री निवासमा एउटा पत्र पठाएर काम हुन सक्छ भने त्यो पावर त संस्थामा होल्ड गर्नुपर्ने हो, जसको कारणले आजभन्दा 10 वर्षपछि पनि जसलाई गोली लागेको छ भित्र, त्यो गोलीले के इफेक्ट गर्छ भोलिको दिनमा जुन हाम्रो आमा बाउहरूले सबैजनाले आफ्नो सन्तान गुमाउनु भएको छ उहाँहरूलाई केही भयो भने को चाहिँ जिम्मेवार बनेर बोलिदिन्छ?
ओ।
त्यो बेलामा उहाँहरूको न्याय र मानव अधिकार जुन अहिले खोसिएको छ त्यसको लागि को लड्छ भनेर भन्दा व्यक्ति लड्दैन, त्यसको लागि एउटा संस्था लड्छ। बरु संस्थागत हिसाबले हजुरहरू आउनुहोस् होइन, जसरी यो काम गराउने हिसाबले त सबैभन्दा राम्रोसँग काम के भइरहेको छ भनेपछि मिलेर जाँदाखेरि काम गर्ने वातावरण हुँदो रहेछ, छुट्टिएर जाँदा होइन।
त्यही चाहिँ नसकेको त यही हो नि होइन, त्यही
हजुर, यो नसक्नुको मेन रिजन भनेको चाहिँ व्यक्तिगत स्वार्थ भएको मानिसहरू अगाडि आउनु हो।
ओ हो।
अनि अहिलेको लागि व्यक्तिगत स्वार्थमा
त्यो भनेको तपाईँले सुदनजीलाई इङ्गित गर्नुभएको हो?
अब व्यक्तिमा जाइनँ मैले, यो व्यक्ति मात्रै भन्नु, जति पनि वार्ता टोली जाँदै हुनुहुन्छ फोटो मात्रै खिचाउन जाँदै हुनुहुन्छ कि काम पनि गराउँदै हुनुहुन्छ?
ल, दिपकजी पनि वार्तामा हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर।
त्यो दिनदेखिको उछलकुद देखिरहेका छौँ हामी जेन्जीहरूको है। आन्दोलनकोमा जति समर्थन थियो आम जनताको, तपाईँले राखेको माग तत्कालीन अवस्थामा बन्द गरिएका सामाजिक सञ्जाल खोल्नुपर्छ, भ्रष्टाचार निरूपण हुनु पर्यो, यो तरिकाबाट मुलुक चल्दैन भन्ने निकै सफेद सपाट स्पष्ट थियो, दायाँ बायाँ केही थिएन, सिधा कुरा थियो तपाईँहरूको। तथापि त्यही भोलिपल्ट रात जसरी सैनिक मुख्यालयमा तपाईँहरूको उछलकुद देख्न पाइयो, तपाईँहरूको अपरिपक्वता, तपाईँहरूको पनि व्यक्तिगत स्वार्थ र पदका लागि पद लोलुपता यदि घिनलाग्दो ढङ्गबाट छरपष्ट भएको थियो नि, हामीलाई हेर्न गाह्रो भएको थियो।
हजुर,
त्यसको निरन्तरता अहिलेसम्म चलिरहेछ। अब त सच्चिनु होला कि अब त केही न केही तपाईँहरूमा चाहिँ यस्तो हुन्छ अरे के मानव जीवनमा बालबालिकालाई खासै केही चाहिँदै चाहिँदैन, अलि ठुलो भएपछि नि आदर्श हुन्छ मान्छे, आदर्शवादी हुन्छ 28-30 वर्षसम्म।
यस्तो
देश उसले बनाउँछ भने त्यतिखेर बनाउँछ अरे, त्यसपछि पारिवारिक सञ्जाल यताउता अनेक खालको लोभमा फस्छ मान्छे, अनि उसले राष्ट्रभन्दा स्वार्थलाई पहिला हेर्छ अरे। तपाईँहरूको उमेर राष्ट्रलाई हेर्ने उमेरमा त स्वार्थलाई हेर्न थाल्नुभयो, कोबाट अपेक्षा गर्ने भन्न थालेको छ आम समाज।
छ, हाम्रो चाहिँ नर्मली यो आन्दोलन चाहिँ यो एउटा उमेर समूहको थियो, एउटा पुस्ताको थियो, तर त्यसमा समेटिने क्रममा सारा नेपालीको थियो आवाज।
एउटा पुस्ताको थियो भनौँ न, होइन?
सो अन्तर्गत रहेर चाहिँ अब आजको दिनसम्म चाहिँ यो वार्ता टोली वार्ता टोली जुन यो गेम भइरहेछ, सो यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ हामी सबैजना चाहिँ एक भएर अगाडि बढ्न जरुरत छ।
वार्तामा चाहिँ के के भएको थियो, को को हुनुहुन्थ्यो, तपाईँ कसरी पुग्नु त्यो अलिकति जान्न चाहन्छन् हाम्रा दर्शकहरू फेरि।
यस्तो छ, वार्तामा सर्वप्रथम के भयो भन्दाखेरि हामी सबै समूह र केही समूहहरू चाहिँ हुनुहुन्थ्यो नि त्यहाँ, र
सैनिक मुख्यालयको वार्तामा तपाईँ जानुभयो?
त्यहाँको समूहमा होइन, लाइक पछि जुन राष्ट्रपतिसँग गर्ने वार्तामा चाहिँ तपाईँको धेरै समूहबाट चाहिँ हामीले लिडरहरूलाई चुज गरेर एउटा वार्ता टोली बनाएको थियौँ।
राष्ट्रपति।
फेरि त्यहाँ वार्ता टोलीमा फेरि त्यहाँभित्र पनि तपाईँको विघटन, कसैको के कुरा नमिल्ने, कसैको एजेन्डामा नमिल्ने, खास गरी हाम्रो त यति धेरै सोच, यति धेरै अगाडि लाने, अहिले पार्टी खोलेर जाने भन्ने पार्टी छैन कि। अहिले त खबरदार गर्ने हामी त बसिरह हो नि त।
खबरदारी।
सरकारले जे जे गतिविधि गरेको थियो हिजोको दिनमा, त्यसको त हामी खबरदारी गरे हो नि त। हामी त एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच राखेर अगाडि बढ्नुपर्ने अहिलेको समयमा कोही पार्टी खोल्न लाग्नु भएको छ। अहिले त जेनजी भनेको त अहिले त नेपाली, सारा नेपालीलाई फोकस गरेर काम गर्नुपर्ने ठाउँमा होइन, तपाईँको पार्टीगत हिसाबमा पार्टी खोलेर एउटा उमेर समूहले, यो जेनजी उमेर समूहले गरेको गतिविधि चाहिँ पार्टी खोल्ने थिएन क्या। अहिले त पढ्ने उमेर समूह हो नि त, काम गर्ने उमेर समूह पनि हो, देश बनाउने उमेर समूह पनि हो।
हो।
तर संयमता गुमाउनु भएन, एकबद्ध भएर सबैलाई समेटेर पर्छ, पार्टी खोल्नु पर्छ, तर भोलिको दिनमा सबैलाई समेटेर सबैको विचारधारणा बुझेर पार्टी खोल्न जरुरत थियो। तर आजको दिनमा धेरै मान्छेले पार्टी खोलिसक्नु भएको छ, कोही जेनजीको नाममा खोलिसक्नु भएको छ होइन। सो त्यो भएको भएर चाहिँ यो वार्ता टोलीमा पनि राष्ट्रपतिज्यूले हात उठाइसक्नु भएको छ कि हामी केही गर्न सक्दैनौँ, तपाईँहरू चुनावमा आउनुहोस्, चुनाव गराउनुहोस्, चुनावमा 2/3 मत लिएर आउनुहोस्, संविधानलाई संशोधन गर्न चाहनुहुन्छ कि प्रत्यक्ष कार्यकारी लिएर आउन चाहनुहुन्छ, तपाईँ त्यहीँबाट।
त्यतिखेर चुनाव पछिको कुरो हो यो, होइन?
हजुर,
संविधान संशोधन संसदबाट हुने हो। के भने 24 गते पछाडि गर्ने प्रयास गरे भए, 24देखि 27को बिचमा गर्ने प्रयास गरे भए संविधान संशोधनका एजेन्डा राखेर त्यही संसदबाट गर्न सकिन्थ्यो होला, तत्कालीन संसदबाट।
त्यतिखेर। हजुर हजुर
अहिले त त्यो छैन। तर यतिखेर जेनजीका नाममा आफूलाई अब प्रत्यक्ष निर्वाचित कार्यकारीको म उम्मेदवार हुँ है भनेर सामाजिक सञ्जालमा हाल्न थालिसकेको अवस्था छ, होइन?
हजुर।
के हो यो?
यसमा चाहिँ म अब तपाईँले भन्न खोज्नु भएको यो टपिकमा धेर बोल्ने भनेको चाहिँ अहिले हाम्रो मिराज ढुङ्गानाज्यू हुनुहुन्छ। अनि उहाँले चाहिँ हिजो आफ्नो पार्टी म खोल्छु भनेर घोषित पनि गरिसक्नुभयो। हिजोको दिनमा आन्दोलनको क्रममा धम्की आयो भनेर घर बस्नुभयो भने अब पार्टी खोलिसकेपछि कतिवटा धम्की आउँछन्, त्यो धम्कीलाई चाहिँ उहाँले एउटा तागतको रूपमा लिएर अगाडि बढ्नुपर्छ। हिजोको दिनमा हामीले आन्दोलन पार्टी खोल्छौँ भनेर होइन, मिल्छौँ भनेर गरेको थियौँ, त्यसको लागि हजुर हामीले चाहिँ उहाँहरूलाई पनि एकचोटि हामीले कुरा नगरेको कसैलाई पनि छैन होइन, एउटा भिजन देखाएर है, कुरा मात्रै भन्दैन यसलाई।
तपाईँहरू पनि खोल्ने होला नि त, the red chapter भन्ने पार्टी खोल्ने होला।
वार्ता टोलीलाई पनि हामीले सकेसम्म समेट्ने र उहाँहरूको केही भिजन छ भने आफू पनि त्यहीँ जाने भन्ने कुरा गर्दाखेरि वार्ता टोली पनि समातिन नखोज्ने। अनि जसरी हामीले प्रवेश दाहालज्यू देख्ने हुनुहुन्छ, उहाँ अब फेरि कलेज फर्केर जानुपर्ने होइन, भनिसकेपछि भोलिको दिनमा एक्लै चाहिँ आफू कलेजमा गएर पढ्ने अनि आफ्नो मात्रै सोच्ने हो भने अहिलेको बेलामा देश बनाउनको लागि आइसकेपछि त कि त देश बनाउनु पर्यो कि त होइन भने चिया गफ गर्नको लागि फर्केर घरै जानु पर्यो। यो दुईटामा एउटा अप्सन हुन्छ क्या अहिलेको बेलामा।
अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ अब राजनीतिक दल खोलेर?
हामीले चाहिँ उहाँहरूलाई पनि सकेसम्म उमेर पुग्दैन, हाम्रो उमेर पुग्दैन, जसको कारणले गर्दाखेरि मेरै पनि उमेर पुग्दैन, प्रवेशजीको पनि उमेर पुग्दैन, मिराजजीको चाहिँ अहिलेसम्म थाहा भएन निर्वाचनमा उठ्नको लागि।
ठिक छ, को आउँछ को आउँदैन छोडिदिउँ। निर्वाचनमा लड्नका निम्ति 25 वर्ष पुग्नुपर्छ।
तर उहाँहरू पनि हजुर, उहाँहरू पनि खबरदारिताकै सेक्टरमा बस्ने हो भने त the red chapter खबरदारी संस्थाको रूपमा दर्ता गर्छौँ भन्दाखेरि त उहाँहरूलाई पनि मिल्न आउनलाई प्रब्लम थिएन, या हामीलाई पनि उहाँहरूसँग जानलाई प्रब्लम नभइसकेपछि चाहिँ वार्ता टोलीको टिमबाट दिपक सरहरू जस्तै अनि अरू सबैजना चाहिँ the red च्याप्टरमै जोडिनु हुँदैछ। अनि मिराजजीसँग पनि कि त तपाईँहरूको ठुलो भिजन छ भने हामी पनि अटाउँछौँ भने भिजन दिनु, किनकि देशमा त 3 करोड जनता अटाउनु पर्ने छ नि त, हामी पनि अटाउँछौँ भने ठाउँ दिनुहोस्, होइन भने तपाईँहरूको के के प्लानिङ छ त भोलिको बारेमा भनेर भन्दाखेरि म तपाईँलाई फोन गरेर भन्छु नि भनेको 3 दिन भइसक्यो होइन। अनि अहिलेसम्म उहाँले हजुर, अनि 32-33 दिन जब बाटोमा हुन्छ तपाईँहरूले भनेकै सुदानजीको लिडरको कुरा गर्दै हुनुहुन्छ भने मेन अहिले हामीलाई विवादमा र तपाईँलाई छुटाउनमा चाहिँ उहाँको ठुलो हात छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
कसले, मिराजजीले? सुदनजीले भनेको सुदनजीले नै जेनजीहरू बिचमा फाटो ल्याउने काम गरिरहनु भएको छ।
हजुर, किनभने जुन त तपाईँले वार्ता टोलीको बाहिर जुन देख्नुभयो त्यो दिन चाहिँ अघिल्लो दिन वार्ता टोलीबाट उहाँहरूको नामबाट 12 जनाको नाम रेडी भएको थियो राष्ट्रपतिज्यूकोमा वार्ता गर्ने भनेर। अनि त्यसकै भोलिपल्ट सडनली उहाँले त्यो 12 जनाबाट 21 जना बनाइदिनु भयो। अनि त्यो 21 जनामा पनि त्यो 12 जनाको नाम भएकोबाट 2 जनालाई मात्रै हालेर अरूलाई साइड लगाइदिनु भयो। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ राष्ट्रपति निवासको बाहिर गएर हाम्रो झगडा गर्नु पर्यो कि अघिल्लो दिनै तपाईँहरू जान पाउनुहुन्न, योबाट चाहिँ 2 जना यसरी यसरी भनेर कुरा गरिदिएको भए उहाँहरू पनि गएर यत्रो गर्नुपर्ने जरुरत थिएन। अनि वार्ता टोलीमा चाहिँ डर के भयो भने हाम्रो आवाज भनेको त देशको आवाज हो, यो आवाज सुनिँदैन, हामी भित्र गएर यो आवाज चाहिँ हामीले हाम्रो राष्ट्रपतिसम्म राख्न पाउनुपर्छ भनेर आफ्नो ठाउँ खोज्नु भएको। यसलाई डर पनि भन्छ क्या अहिलेको बेलामा। कस्तो डर भन्छ भने हाम्रो आवाज पुगेन भने गलत मान्छेको आवाज मात्रै पुग्छ कि भन्ने डर पनि भइरहेको छ क्या। सुदानजीलाई नै पनि
अहिले चाहिँ तपाईँहरूलाई लागिरहेछ तपाईँहरूको आवाज सम्बन्धित ठाउँमा पुगिरहेछ अथवा तपाईँहरूले बनाएको भनेको सरकार समक्ष पुगिरहेको छ त अहिले चाहिँ छैन नि, होइन?
हजुर हजुर, अहिलेसम्म गृहमन्त्रीज्यूकोमा चाहिँ पुगिसक्यो। अनि यो आवाज चाहिँ देशको हो भन्ने कुरा उहाँहरूले पनि बुझिसक्नु भएको छ, किनभने काम गराउने र यो घाइते मृतक सबैलाई हेर्नेदेखि लिएर सबै काम the red च्याप्टरले गरिरहेको छ भनिसकेपछि अझै पनि मान्छे यतिसम्मको स्वार्थ हुँदै हुनुहुन्छ भने आफ्नो मान्छेलाई चाहिँ भित्र पठाइहालौँ, आफ्नो मान्छे चाहिँ अगाडि हामी नत्र 34 दिन
यसको विरोध गरे होइन भने तपाईँहरूले हिजो नेपो किड्स नेपो बेबी भन्दै आफ्नोलाई हेर्ने, आफ्नोलाई मात्रै प्रश्रय दिने पद्धतिको विरोध गर्दै त्यत्रो रगत बग्यो, हेर्नुहोस् त।
हजुर यसकै विरोध गरेर पनि हजुर अब त्यहीलाई नै हामीले अझै पनि पावर दिइरहेको छौँ क्या। त्यही कुरालाई चाहिँ हामी यस्तो छौँ भने त्यही सिस्टममै अहिलेसम्म छौँ कि हामी अहिलेसम्म पनि व्यक्तिलाई चाहिँ लिडर मान्दैछौँ क्या, त्यो संस्थालाई लिडर मान्ने या देशलाई मान्ने भन्ने तरिकाले सबैजना
ल अथवा तपाईँहरूको जेनजीको एउटा न्यूनतम एउटा कार्यक्रममा सहमत भएर एउटा छुट्टै एउटा बरु बनेको भए हुन्थ्यो, एउटा लुज फोरम जस्तो, त्यो पनि छैन होइन?
हजुर त्यसकै लागि गरेर हो अहिलेसम्म चाहिँ हामीले मेहनत।
बन्दैन देश विपक्षी तरिकाबाट। तपाईँहरू आउनुभयो नयाँ के गर्नु होला नि त, लोभ कम भएको व्यक्ति भनेको तपाईँहरूबाट नि हो, आफ्नै मान्छेलाई भित्र पठाएको छ होइन, नाम काट्दैछ वार्ता टोलीमा।
यस्तो छ,
यो तरिका, यही संस्कार, यो आन्दोलन त राजनीतिक संस्कार परिवर्तनको आन्दोलन पनि त थियो नि।
अनि अहिले जति त्यो 12 जनाको वार्ता टोली हुनुहुन्छ उहाँहरू चाहिँ the red च्याप्टरको भिजनमा एकदमै साथमा हुनुहुन्छ। जस्तै प्रवेशजीलाई पनि फोन गरेर भनेकै हो, टिकालाई पनि, त्यहाँबाट जतिजना हुनुहुन्छ उहाँहरू सबैजना अस्ति हामीले एउटा the red च्याप्टरले माइतीघर मण्डेलामै एउटा प्रेस मिट पनि राखेको थियो, त्यो बेलामा सबैजना आएर समावेश पनि भइदिनु भएको हो। भनिसकेपछि उहाँहरूको उमेरले पनि मैले भने त ज्ञान छैन, अब ज्ञान सिकाउने एउटा वातावरण बनाउँदैछौँ। इन्स्टिट्युट जसरी तपाईँहरूले जसरी हजुर अब देशको बारेमा यति धेरै बुझ्नु भएको मान्छेले भोलिको दिनमा र रेड च्याप्टरमा आएर यो यो हो है, तिमीहरूले चाहिँ अहिले यसको बारेमा बोल्नुपर्छ, जुन तपाईँले भन्नुहुँदैछ हामीलाई यो मिडिया फिल्डको बारेमा जानकारी छैन, के बोल्दा चाहिँ देश विदेशमा कुरा पुग्छ भन्ने कुरा हामीलाई थाहा छैन भनिसकेपछि त्यसको पनि हजुरहरूले पनि सिकाउन पाउनुभयो। हिजोको दिनमा राजनीतिक ज्ञान भएको मान्छेहरूले पनि राजनीति सिकाउन पाउनुभयो। भनेपछि नेपालले आएर नेपाल विकास गर्नको लागि नेपालले नै अगाडि बढ्नुपर्ने बेला हो नि त यो, होइन? हामी दाजुभाइ दिदीबहिनीमा झगडा गर्दै बसेर छिमेकी आएर त्यो कुरालाई हस्तक्षेप गर्नु भनेको त राम्रो होइन। अहिलेको बेलामा त हामीले प्रधानमन्त्री र गृहमन्त्रीलाई विश्वास गरेर एउटा बाटो खोलिदिनु पर्ने हुन्छ क्या, काम गर्ने बाटो। र केही गर्न नसके पनि चुनावै मात्रै गराउँदै हुनुहुन्छ भने पनि ल ठिकै छ, तर चुनावमा चाहिँ हामी ढोका भएर खबरदारिता भए त एउटा सिस्टम बनाउँछौँ पशुपति जस्तो। हजुर गए पनि जुत्ता खोल्नुहुन्छ, म गए पनि जुत्ता खोल्छु, हाम्रो राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यू जानुभयो भने जुत्ता खोल्नुहुन्छ। भनेपछि भ्रष्टाचारको जुत्ता चाहिँ यो द जेनजीको र रेड च्याप्टरको ढोकाबाट तपाईँ त्योभन्दा भित्र चाहिँ भ्रष्टाचार बाहिर छोडेर सुशासन कायम गर्न र देशको हितको लागि अगाडि बढ्दै हुनुहुन्छ भन्नको लागि चाहिँ हामी ढोका भएर बस्नुपर्ने बेलामा अब हामी नै भित्र छिर्दैछौँ भने यसले चाहिँ देश कतापट्टि लान्छ त?
हो। हो, त्यही देश कता जाँदैछ, यही नै बहसमा फेरि आउँछु। कता जाँदैछ देश, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कता जाँदैछ देश यो श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी कुराकानी गर्दैछौँ जेनजीको एक समूह the red च्याप्टरका सहसंयोजक सरिस्मा थापा र जेनजी आन्दोलनका वार्ता टोलीका एक प्रतिनिधि दीपक जङ अधिकारीसँग। ल दीपकजी, म तपाईँ कहाँ अघि पनि सोधेको थिएँ मैले, वार्तामा चाहिँ के के भएको थियो, यो वार्तामै चलखेल, आफ्नो मान्छे पठाउने यो खालको त्यो खालको समस्या देखियो नि जेनजीभित्र, यो के कारणले भयो?
अब यस्तो छ, जेनजीको उमेर समूह भनेको एउटा तपाईँको प्यासन लेभल र संयमता नभएको उमेर समूह हो। तर यसमा चाहिँ तपाईँको विभिन्न व्यक्तिवादी मान्छेहरूले चाहिँ एउटा स्वार्थ राखेर उहाँहरूले गेम खेलिदिइरहनु भएको छ कि तपाईँको टिम बनाउँदाखेरि
को तिनीहरू भन्न मिल्छ?
अब यसमा स्वार्थमा आफ्नो व्यक्तिगत स्वार्थमा राख्ने त एकजना व्यक्ति होइन, धेरै नै व्यक्ति हुनुहुन्छ। किनकि यो त
अहिले जो बाहिर चर्चामा आइरहेका छन् नि उनीहरू हुन्, जस्तै सुदन गुरुङको नाम आइरहेको छ होइन, उहाँहरूले नै जेनजी आन्दोलनलाई फुट ल्याउने अथवा त्यो गरिरहेको।
सारा नेपाली
सर्वप्रथम त जेनजी आन्दोलन भनिसकेपछि उहाँ जेनजीको उमेर समूहमा पनि पर्नुहुन्न। अनि अहिले उहाँको हामीले त्यो बेलामा उहाँले जुन लिड लिइदिनु भयो त्यसको लागि हामी आभारी छौँ होइन। त्यो बेलामा सायद उहाँले पनि साथ छोड्नु भएको भए अर्कै विकराल रूपमा जान्थ्यो होला यो। त्यतिखेर उहाँले गर्नुभएको कार्य हामी सबैले सम्मान नै गरेको छौँ, तर त्यो पश्चातको जुन कार्यहरू उहाँबाट भइरहेको छ त्यो कार्यले चाहिँ हामी झन् धेरै फुटिरहेछौँ क्या।
अहिले होइन, अहिले सुदनजीको जुन भूमिका छ त्यसले चाहिँ जेनजीलाई फुटाउने काम बढी भयो, तपाईँलाई त्यही लाग्छ दीपकजी?
हजुर हजुर हजुर
सम्भवत केही पार्टमा उहाँले राम्रो काम गर्दै हुनुहुन्छ भने र केही पार्टमा उहाँले चाहिँ जेनजी जुन उमेर समूह छ सारा नेपालीलाई उहाँले घुमाइरहनु भएको छ कि उहाँ लागिरहेछ कि उहाँ नै एउटा सर्वश्रेष्ठ अहम जुन उहाँमा जुन अहम छ मै मात्रै हुन सक्छु, अरू कोही हुन सक्दैन, त्यो अहमता चाहिँ उहाँले छोड्नुपर्छ। र अर्को कुरा अब वार्ता टोलीमा तपाईँको विभिन्न वार्ता टोली तपाईँको दिन परिवर्तन भए जस्तै वार्ता टोलीको नाम नै परिवर्तन भइरहेछ। यहाँ त एउटै एजेन्डा हो, जेनजीको माग एउटै हो, देश बन्नुपर्छ राम्रो, भ्रष्टाचार मुक्त देश हुनुपर्छ, गुड गभर्नेन्समा चल्नुपर्छ देश भन्नुपर्ने ठाउँमा यो गभर्मेन्टमा चाहिँ तपाईँको म एउटा कुरा बुझ्दिनँ, सामान्य प्रधानमन्त्रीज्यू, हामी त नेपालको पहिलो महिला प्रधानमन्त्रीज्यू होइन, एउटा महिला 34 दिनदेखि माइतीघर मण्डलामा बसिरहनु भएको छ। एज एउटा महिला भएर अर्को महिलाको पीडा बुझ्न नसक्दा म त कता कता के
जानकारी त छ सरिमाजीहरू अहिले जसरी 34 दिनदेखि अहिले माइती आन्दोलनमा हुनुहुन्छ होइन?
प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँ, उहाँलाई नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीमा के भइरहेको छ सबै कुरा उहाँलाई अवगत हुनुपर्ने ठाउँमा माइतीघर राजधानीमा छ माइतीघर अवस्थित, त्यो ठाउँमा उहाँ धरनामा बसिरहनु भएको छ, दिनरात त्यहाँ बसिरहनु भएको छ, उहाँको सुरक्षा प्रहरीहरूले दिइरहनु भएको छ। तर पनि मलाई के लाग्छ भन्दाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ एज ए महिला भएर चाहिँ उहाँको विचारधारणा के छ त, किन देखिएन?
त्यो संवेदनशीलता देखिएन म होइन।
उहाँको पहिलो दिनको जुन प्रधानमन्त्रीज्यू हुनुभन्दा अगावै आन्दोलनको क्रममा जुन उहाँको सहभागिता थियो त्यहाँ उहाँले बोल्नुभएको कुरा र पछि जब एउटा प्रधानमन्त्रीज्यूको जब कुर्सीमा गएर बस्दाखेरि उहाँले गर्ने व्यवहार, बोलेको कुरा र अब व्यवहारमा उतार्नु पर्ने बेलामा चाहिँ उहाँले जुन अहिले गरिरहनु भएको छैन, कता कता लाग्छ यो रगतमा बनेको सरकार यत्रो शहीदको रगतसँग चाहिँ नखेलबाड गरिदिएको हुन्थ्यो। व्यक्तिहरू यस्तो व्यक्तिवादी भइदियो। हामी के मान्छौँ भन्दाखेरि चाहिँ यो व्यक्तिवादी भएर अगाडि बढ्नु नबढ्नु पर्ने ठाउँमा हामी के मान्छौँ भन्दाखेरि शासन चाहिँ व्यक्तिको होइन कि विधिको हुनुपर्ने।
भनेको हिजोको तत्कालीन सरकार र विशेष गरी केपी ओलीको दम्भ र अहङ्कारको विरोध गर्दै आएका जेनजीहरू अब अहिले सुदन गुरुङकै एक खालको अहिले तपाईँले भन्नुभयो दम्भ र मै हुँ भन्ने प्रवृत्ति र सुशीला कार्कीको असंवेदनशीलताको अर्को त्यसको अहिले मार खेपिराखेको छ।
हजुर।
हजुर,
भनेको तावाबाट उफ्रेको माछो पर्यो भुङ्ग्रोमा।
अब यही कुरा भन्दाखेरि त तपाईँले यति कुराबाट मात्रै तपाईँले यो कसरी बुझ्न सक्नुहुन्छ भने हिजोको दिनमा सुदानजीले यो राम्रो काम भएको टिम हो भनेर अहिलेसम्म पनि the red च्याप्टरको टिमले चाहिँ काम गर्दैछ है भनेर मूल्याङ्कन गर्न नसक्नुको मेन कारण भनेको चाहिँ यसले संस्थागत हिसाबमा जाम भन्दैछ, अनि यसमा चाहिँ सबैमा पावर बाँडिन्छ, देश सबैले बनाउन पाउँछन्, तर मसँग जोडियो भने म हुन्छु अगाडि भन्ने जुन भावना गर्दै हुनुहुन्छ, व्यक्तिवादी भावना।
व्यक्तिवादी भावना भयो। सरिस्माजी, तपाईँ चाहिँ अनि लामो समयदेखि अहिले पछिल्लो 30-34 दिन भइसक्यो होइन आन्दोलनमा हुनुहुन्छ र दिन नै त्यहाँ रातै त्यहीँ तपाईँहरू धरना दिइरहनु भएको छ माइतीघर मण्डलामा होइन, के का लागि यो चाहिँ के गरिरहनु भएको छ, कति हुनुहुन्छ तपाईँहरू,
हजुर, सबैभन्दा सुरुमा चाहिँ म एक्लै नै आएको थिएँ त्यहाँनिर पारदर्शिता सिसा लिएर।
कहिलेदेखि सुरु गर्नुभएको त?
प्रधानमन्त्रीज्यू आउनुभएको भोलिपल्टदेखि, जुन अहिले म व्यक्तिवादमा भन्दैछु, मलाई त्यतिखेरै के भएको थियो भने बरु हामीले त्यो बेलामै एउटा सम्झौता पत्र गरेर प्रधानमन्त्रीले यो यो चाहिँ गरिदिनु पर्ने, आन्दोलनको मर्म चाहिँ बुझिदिनु पर्ने, या योभन्दा भूगोल शास्त्रदेखि जानेकोदेखि लिएर राजनीतिक ज्ञान भएकोदेखि एउटा विज्ञहरूको टिमसँग चाहिँ बसेर प्रधानमन्त्री कसलाई ल्याउँदाखेरि अहिलेको बेलामा देशको हित र सुशासन र भ्रष्टाचार निर्मूल गर्नको लागि मद्दत हुन्छ भनेर त्यो बेलामा अगाडि बढ्नुपर्ने बेलामा एउटा एकलौटी हिसाबले प्रधानमन्त्री बनाइदिनु भयो।
भने हो।
अनि प्रधानमन्त्री बनाएपछि पनि उहाँलाई सहजीकरणको बाटो खुलिएको छैन। जस्तै कि राष्ट्रपतिबाट जुन राजपत्र अगाडि निक्लेको छ त्यसमा निर्वाचन मात्रै भनेको छ, अरू केही पनि भनेको छैन भनेपछि त प्रधानमन्त्रीलाई हामीले त पावर नै दिएको छैनौँ त्योभन्दा अरू केही गर्नलाई, होइन। अनि हामी नै जसले सरकार बनाएको भनेको छ उहाँहरूले नै एकजुट एउटा आवाजले लगेर उहाँलाई यो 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 चाहिँ गर्नु पर्यो भनेर सल्युसन दिन सकेको छैनौँ।
त्यो त होइन, चाहेर पनि अहिलेको सरकारले र प्रधानमन्त्रीले गर्न सक्ने भने त निर्वाचन पाएको अरू होइन, भ्रष्टाचार निरूपण गर्नु पर्यो भन्ने कुरा अब सम्पत्ति शुद्धिकरणबाट केही गर्ने प्रयास भइराखेको छ क्यारे होइन।
हजुर हजुर, होइन,
अनि अब जसरी 23 गते आन्दोलनमा दमन भएको छ त्यसमा संलग्नहरूलाई कारवाही गर्नका निमित्त 24 गते जसरी राष्ट्रका धरोहरहरू जलाइएका छन् त्यसका अपराधीहरूलाई कारवाही गर्नका निमित्त जाँचबुझ आयोग बनाएको छ, प्रतिवेदन आएपछि कार्यान्वयन गर्ने कुरा एउटा रहला।
हजुर,
अनि तपाईँहरू चाहिँ अहिले धरनामा के का निमित्त त?
त्यही तपाईँले हिजो भनेको जसरी जसरी जेनजीको पावर मिसयुज भइरहेछ, व्यक्ति विशेषले गएर हाम्रो योग्य व्यक्तिहरूलाई एक्कासी एक्लै रूपमा लगेर थर्काउने, धम्काउने अनि त्रासमा गराउने कामहरू भन्दा पनि एउटा विधि फलो भएको छैन, व्यक्ति फलो भइरहेको छ अहिलेसम्म पनि। अनि व्यक्ति पनि हामीले कस्तो भयो भने हिजोको दिनसम्म उहाँलाई विश्वास गरेको अनि आजको दिनसम्ममा पनि मलाई नै पनि माइती घर मण्डेलामा सुदानजी भेट्नको लागि 10 चोटि आइसक्नुभयो होला अहिलेसम्म। तर अहिलेसम्म उहाँले नै पनि मिडियाकर्मी जो जो आउनुहुन्छ उहाँहरूलाई फोटो भिडियोज नखिच्नुहोस्, होइन। अनि जसरी प्रधान गृहमन्त्रीज्यू माइती घर मण्डेलामै आउनुभयो, जुन चाहिँ 5 मिनट अगाडि 5 कदम अगाडि अर्कोजना हाम्रो एकजना सुदूरपश्चिमको सर आमरण अनसन बस्नु भएको 2 दिन भएको थियो, त्यहाँनिर आएर उहाँले फोटोज भिडियोज खिच्नुभयो, प्लस त्यहाँनिर आएर गृहमन्त्रीले भेट्नुभयो र म त्यही माइती घरमा बसेको 32-33 दिन हुँदा गृहमन्त्रीले मलाई भेट्नु भएन।
थाहै थिएन कि गृहमन्त्रीलाई?
गृहमन्त्रीसँगै मिलेर काम गरेको हो नि त, हामीले त काम गरेको टिम हो क्या हामी। यो घाइतेको लागि दिने कार्ड मैले अघि नै हजुरलाई भनिहालेँ, मृतक परिवारलाई दिने पैसा।
त्यो तपाईँहरूको अहिले चाहिँ के माग राखेर तपाईँ धरनामा बसिरहनु भएको छ 30-40 दिनदेखि?
अहिलेसम्म पनि तपाईँको न्याय र मानव अधिकारको 3टा थियो, त्यसबाट एउटा मात्रै काम भएको छ। अनि फेसबुकमा the red च्याप्टरमा पनि हामीले के के माग र के के उपलब्धि भनेर अहिलेसम्म हालिदिएको थियौँ। यसमा चाहिँ मैले दिन नसक्ने कुरा जस्तै अघि तपाईँले भन्नुभयो अब संविधान संशोधन गर्ने भन्ने एउटा टिम छ भने संविधान संशोधन पनि 2/3 मत नल्याइकन गर्न सकिँदैन, होइन हजुर।
संसद छैन अहिले, संविधान संशोधन हुने कुरै भएन।
अनि त्यो नगर्ने भइसकेपछि त्यो नदिने या गर्न नसक्ने कुरा मात्रै मागेर अगाडि बढेर हुँदैन। अनि अहिलेको बेलामा जुन एउटा टिम छ जसले चाहिँ सङ्घीयता खारेज भन्दै हुनुहुन्छ भने उहाँहरूलाई सङ्घीयताको महत्त्व के हो त, केले गर्दा चाहिँ यसलाई नेपालमा बाँधिएको छ भन्ने कुराको ज्ञानै छैन। अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर जुन टिमले माग्दै हुनुहुन्छ त्यो टिमलाई त पहिला संसद आउन्, संसद आइसकेपछि हामीले 2/3 मत ल्याऊँ, अनि 2/3 मतमा चाहिँ संविधान संशोधन गर्ने बेलामा चाहिँ यो यो काम चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले गर्ने भनेर एउटा साइडमा प्रधानमन्त्री र एउटा साइडमा बुक संविधान जुन हामीले भन्छौँ, संविधान भयो भने त पावर ब्यालेन्स हुन्छ नि, नत्र त अहिले नै डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर लिएर आउने कुरा गऱ्यौँ भने उहाँ फेरि व्यक्ति विशेषमा गयौँ न त।
त्यो अहिले कहाँ सम्भव, अहिले कहाँ सम्भव छ त्यही पनि?
अनि सम्भवै नभएको कुरा जहिले पनि वार्तामा गएर त्यही कुरा माग्ने, जहिले पनि प्रधानमन्त्रीज्यूलाई भनेर त्यही कुरा गर्ने। मैले अहिले हजुरलाई मलाई केही कुरा चाहिएको छ जुन कुरा तपाईँसँग छैन दिनुहोस् दिनुहोस् भनेर म जति झगडा गरे पनि, जति रुए पनि, जति कराए पनि त्यो हुँदैन। अनि नहुने कुराको पछि लाग्नुभन्दा हुने कुराको लाग्नुपर्छ। जस्तै कि भ्रष्टाचार विरुद्धको आवाज थियो भनेपछि मैले त्यहाँनिर अहिलेको भ्रष्टाचार विरुद्ध संरचनात्मक सुधारमा अब मैले चाहिँ अहिले एउटा निकाय भनौँ न अतियारबाट लेखिएको छ, अतियारको राजीनामा भन्दा पनि अतियारको प्रमुख चाहिँ अब राजनीतिक प्रभाव मुक्त अनि पारदर्शी हिसाबले र योग्यताको आधारमा प्रमुख चयन हुनुपर्छ। अनि सरकारी हामीले फाइलहरू जनताले नै एडिट गर्न पाउनुपर्छ। अनि अहिलेको सरकारको जवाफदेहितामा जुन प्रधानमन्त्री र गृहमन्त्रीज्यू हामीले भनेको छौँ नि, उहाँहरूले नै आफ्नो सम्पत्तिको विवरण चाहिँ बुझाएर आइदिनुपर्छ। उच्च अधिकारीहरूले हामीले जति पनि मन्त्री परिषद गठन हुँदैछ उहाँहरूले चाहिँ आफ्नो सम्पत्तिको विवरण बुझाएर आउने बित्तिकै हामीलाई एउटा विश्वास गर्नको लागि उहाँहरूले त भ्रष्टाचार गर्नुभएको छैन भनेपछि पो विश्वासको पाटो खुल्छ त भनेर न्याय र मानव अधिकार, भ्रष्टाचारमा संरचनात्मक सुधार र अहिलेको सरकारको जवाफदेहिता यति मात्रै मागेको, यो त सबै नेपाललाई चाहिएको कुरा हो।
तपाईँहरूले त्यही यति कुरा मागेर अहिले धरनामा हुनुहुन्छ होइन त?
हजुर, 34 दिनदेखि यो कुरा त सबै नेपालीको माग हो।
अनि यो त पुरा गर्न सक्ला नि त सरकारले, तर मागिरहेको छैन, मानिरहेको छैन सरकारले, सुनिरहेको छैन होइन?
सक्छ, तर सबै एकजुट भयो भने पो यो पुरा गर्न सक्छ। हजुर हजुर,
हिजोको जस्तै सरकार रहेछ त त्यसो हो भने त होइन तपाईँहरूको नजरमा?
होइन, यो चाहिँ हिजोको जस्तो भन्दा पनि व्यक्ति विशेषको सरकार रहेछ जस्तो भइसक्यो। मैले जसरी खुलस्त रूपमा भने माइती घर मण्डेलामा 5 कदमको अगाडिसम्म गृहमन्त्री आउन सक्ने र 5 कदम पछाडि 34-35 दिनदेखि बसिराख्नु भएको महिलालाई भेट्न आउन नसक्नु भनेको व्यक्ति विशेषमा गएको भनिन्छ यसलाई। रुटिङ अफ नेपाल बन्द जस्तो ठुलो प्लेटफर्मले पनि अहिले 34 दिनसम्ममा हामीले रेगुलर उहाँलाई मेसेज गर्दाखेरि पनि उहाँले मेसेज को हामी कन्सल्ट गर्छौँ, हामी पोस्ट गर्छौँ भनेर उहाँ अहिले पनि विचारात्मक हिसाबले बसिरहेको छु भनेर पोस्ट गर्न सक्नुहुन्न। अनि व्यक्ति विशेषमा चाहिँ 2 दिन 3 दिन बस्ने बित्तिकै चाहिँ उहाँहरूले पोस्ट हाल्दै हुनुहुन्छ भनिसकेपछि अझै पनि व्यक्ति विशेषमै छ क्या हाम्रो सरकार।
हो ल दिपकजी, अब यसै गरी बन्छ होइन देश? तपाईँहरूले अपेक्षा गरे अनुसार यसै गरी हुन्छ?
यसरी देश बन्दैन। देश बन्नलाई चाहिँ हामी एकबद्ध हुन जरुरत छ। जेनजी उमेर
पहिला जेनजीको यो 9-10वटा च्याप्टरहरू छ नि, रेड च्याप्टर लगायतहरू विभिन्न समूहहरू, त्यो एक भएर आउनुहोस् न।
हामी सबैलाई समेटेर सबैलाई
समेट्दै। हजुर, यो अलायन्स भयो, वार्ता टोली भयो, अनि जति पनि यहाँ how to देश विकास यस्तो काम गर्दै गर्नुभएको टिमहरूलाई चाहिँ हामीले कोअर्डिनेट गरेर उहाँहरू हो।
ल
म अहिलेको बेलामा सुदानजीलाई भन्दा पनि म लिडर चाहिँ अहिलेको बेलामा के अरे हाम्रो रिजनजी हुनुहुन्छ अलायन्सबाट, म रिजनजीलाई मान्छु। वार्ता टोलीबाट दिपकजी हुनुहुन्छ, दिपकजीलाई मान्छु म लिडर।
दिनुपर्छ।
अनि तपाईँको मोनिका दिदीलाई मान्छु म लिडर। अनि जति अहिले घाइतेको लागि बोलिदिँदै हुनुहुन्छ, हजुर घाइतेको लागि जब बोलिदिँदै हुनुहुन्छ नि सुशीलजी र तपाईँको प्रज्ञा दिदी, हजुर एकलौटी हिसाबको मान्छेलाई चाहिँ हामी मान्दैनौँ।
सुदनजीलाई चाहिँ मान्नुहुन्न? सुदनजीलाई चाहिँ मान्नुहुन्न? मान्दैन। ए ल
देश विकास गर्नको लागि आफ्नो भूमिका के हो र यो भूमिकामा बसेर देश कसरी विकास हुन्छ भनेर बुझेको मान्छेहरूलाई लिडर मान्नुपर्छ अहिलेको बेलामा, व्यक्तिलाई होइन।
ल
काम कसले गर्दैछ र कुन ग्रुपले गर्दैछ र कुन ग्रुपको चाहिँ धारणा देश विकास गर्नेछ भन्ने कुरा चाहिँ हामी नेपालीले बुझ्न जरुरी छ। हिजोको दिनमा जुन जुन कार्यहरू अहिलेसम्म हामीले जुन घाइतेले यो बुझ्न जरुरी छ कि घाइतेको कार्ड कहाँबाट कसरी हामीले आयौँ पायौँ, र मृतकको परिवारले यो बुझ्न जरुरी छ कि मृतकको परिवारलाई दिने भनेको पैसा हामीलाई पुगेको थिएन, कतिवटा 10 जनाको घरमा त ब्याङ्क शुद्ध पनि खोलिएको थिएन भनेपछि काठमाडौँको सिडिओ सरलाई सबैलाई ब्याङ्कहरूलाई खबर गर्न लगाएर फोन गरेर ब्याङ्क खाता खोलेर त्यो पैसा भए पनि अलिकति सास फेर्न भए पनि रेकग्नाइजेसन भए पनि होस् भनेर पुर्याउने टिम चाहिँ को हो त? अनि अहिले पनि जनआन्दोलन घोषित हुनुपर्छ भनेर अहिले जनहितको लागि बोलिदिइराख्ने टिम को हो त?
धरना बसे चाहिँ तपाईँहरू हो, त्यस कारण तपाईँहरूलाई मान्नुपर्छ होइन त ल दिपकजी?
होइन, हामीलाई मात्रै होइन, राम्रो कामलाई मान्नुपर्छ। अनि धरना बस्नेलाई मात्रै होइन, यो काम जसले गर्दै हुनुहुन्छ उहाँहरूलाई हामी पनि समेट्दैछौँ, या हामी नै पनि त्यहाँ जान तयार छौँ।
अब तपाईँहरूकै नेता बन्ने होड छ होइन, को नेता बन्ने भन्ने तपाईँहरूको उछलकुद देख्छौँ हामी, देशका समस्या, जनताका समस्या होइन तपाईँहरूले उठाउनु भयो होला, त्यो समाधान गर्नका निमित्त एउटा निरपेक्ष ढङ्गबाट हुन्छ नि आफ्नो फाइदा घाटा नहेरिकन गर्नुहोला भनेको अब यस्तै देखिन्छ।
हामी चाहिँ योग्यताको आधारमा नेता बन्नुपर्छ भन्छौँ। हजुर
ल दिपकजी, यही रहेछ होइन त, जो आए पनि उस्तै त रहेछ त।
हजुर
हिजोका नेता र अनि तपाईँहरू भनेका नयाँ जेनजी भनेका चाहिँ के फरक रहेछन् त? उही व्यक्तिवाद, उही परिवारवाद, उही नातागोता आफ्नो भन्नेकोलाई अगाडि बढाउने। वार्ता टोलीमै तपाईँले भोग्नुभयो होइन त, आफ्ना मान्छेहरूलाई घुसाउनका लागि वार्ता टोलीमा पठाउनका निमित्त त्यहाँ वार्ता गर्न सक्ने अथवा राम्रो एजेन्डा बोकेर जानेहरूलाई नाम काटिदिने, यही त रहेछ होइन दिपकजी?
हजुर।
ल
यस्तो छ। अब एजेन्डा सबैको नेपाली, सबै नेपाली दाजुभाइको एजेन्डा एउटै नै हो। हामीलाई देश कसरी राम्रो बनाउनु छ होइन, देश कसरी राम्रो हुन्छ त्यस्तो गतिमा हामी अगाडि बढ्नुपर्ने छ। तपाईँहरूले के एनालाइसिस गर्न सक्नुहुन्छ भने सम्भवतः मिडिया बाइटमा जति पनि जेनजी उमेर समूहका जति पनि लिडर्सज्यूहरू हुनुहुन्छ, तपाईँहरूले उहाँको स्पिच सुन्दाखेरि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि सबैजना प्रख्यात र लाइक हुन्छ नि यस्तो खुङ्खार वक्ता हुनुहुन्छ नि, त्यो शब्दमा खेर फालिरहनु भएको छ आफ्नो इनर्जी के देश कसरी बनाउने, कसरी स्टडी गर्ने, अब के भइरहेछ एक्चुली यो देशमा, कसरी यो सरकार चलिरहेको छ, यो सरकारलाई आफै चलिरहेको छ या चलाइरहेको छ, त्यो बुझ्न जरुरत छ कि अहिलेको समयमा चाहिँ। किनकि जेनजीहरूको माग पुरा भएको छैन, न भ्रष्टाचारको दाग लागेको व्यक्तिहरूलाई समातिएको छ, न सरकारले जुन अब आन्दोलन 62-63को आन्दोलन जुन भयो त्यसमा जनआन्दोलन घोषित गरियो, जुन अहिलेको आन्दोलनलाई जनआन्दोलन घोषणा गरेको छैन। दिन प्रतिदिन हरेक जेनजी उमेर समूहको व्यक्तिहरूलाई जो आन्दोलनमा गएर फोटो खिचेको छ, त्यो आन्दोलनको परिवेश वरिपरि देख्ने व्यक्तिहरूलाई समातेर अहिले जेल पलायन गरिरहेको छ। यो त यसमा त सरकारले जेनजीको पक्षमा त केही कामै गरेको छैन नि त, जेनजीको मागलाई लिएको छैन, न जेनजीको सपोर्टमा। ठिक छ, जेनजीको पार्टै बोल्नुपर्छ भन्ने छैन।
केही गरेको छैन सरकारले तपाईँहरूका लागि, जेनजीका लागि अहिले?
यस्तो छ, अब इभन घाइते
जस्तै त्यत्रा धेरै संरचनाहरू जलाइएको छ, जलाउनेहरूलाई कारवाही गर्ने भन्दा होइन जाँचबुझ आयोगको कुरो भन्ने कुरो छ होइन।
होइन, ठिक छ, आयोग अब हिजोको दिनमा हाम्रो प्रहरी प्रशासनले पनि कुनै पनि व्यक्तिको नाम आउँदाखेरि नाममा किटानी जारी हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि उहाँलाई समातिन्थ्यो, सोधपुछ लगिन्थ्यो, त्यस पछाडि अगाडिको कारवाही गरिन्थ्यो। तर आजको दिनमा त यो कारवाही छैन, यो सरकारले त यो कारवाही गर्न सकेको छैन।
भनेको तपाईँहरूको माग छ नि, जेनजीहरूको माग यतिखेर पूर्व प्रधानमन्त्री लगायत केही व्यक्तिहरूलाई समातेर तत्काल हिरासतमा लिनुपर्छ भन्ने
हजुर, यस्तो हो,
होइन,
त्यही माग हो।
यसमा चाहिँ हामीले हाम्रै गभर्मेन्टले सिकाएको कुरा पहिला एउटा किटानी जाहेर हुन्छ, त्यसपछि अनुसन्धानको लागि उहाँहरूलाई ल्याइन्छ, अनि त्यसपछि अनुसन्धान गरिन्छ, यही नै छ नि त।
हो, तपाईँहरूको माग पनि अहिले त्यही हो।
अनि त्यही हो, हामीलाई चाहिँ जसलाई दमन भएको छ त्यो फ्यामिली, जो जो घाइते भएको छन् त्यो फ्यामिलीलाई चाहिँ किटानी जाहेर गर्न र जुन न्यायको हामी व्यक्ति विशेषमा नगरेर जुन न्यायको हामी पहिल्यैदेखि फलो गर्दैछौँ त्यही न्यायको सिस्टममा चाहिँ किटानी जाहेर गर्नको लागि एउटा बाटो खोलिदिने, जनआन्दोलन घोषित गरेर आफ्नै दाजुभाइ तथा दिदीबहिनीमा भएको शङ्कालाई चाहिँ अहिलेको लागि त्यो शङ्काभन्दा देश ठुलो हो भन्ने तरिकाले अगाडि बढाउने।
अहिले तत्कालीन प्रधानमन्त्री र प्रधान
अनि हामीले जसरी नै भनिरहेको छौँ व्यक्तिवादमा चाहिँ अहिले राष्ट्रपति र सरकार पक्षबाट चाहिँ व्यक्तिवादमा चाहिँ अब चाहिँ भेट गर्न नहुने,
होइन, अब तपाईँहरू एउटा कुरामा स्पष्ट हुनु जरुरी छ क्या। अहिले जति कराए पनि माग सम्बोधन नहुन सक्ने अथवा हुनै नसक्ने माग के हो भन्ने कुरामा स्पष्ट हुनुपर्छ तपाईँहरू।
त्यो त हामी स्पष्ट भइसक्यौँ।
र अहिले तत्काल सरकारले गर्न सक्ने काम चाहिँ यही हो भनेर सरकारलाई तपाईँहरूले सुझाव दिने हो कि दबाब दिने हो कि के गर्ने कुरामा तपाईँहरू पहिला स्पष्ट हुने देखाएको छ, हुनुपर्ने आवश्यकता देखाएको छौँ है।
त्यही नै अहिले
अहिले नै कतिपयले अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनिरहेका छन्, त्यो अहिले यही हिसाबले सम्भव छैन है।
छैन छैन छैन, त्यो हामीलाई पनि
छैन।
यो टाउकै फुटाए पनि कसैले प्रधानमन्त्री नै मरि हत्या गरेर लागे पनि सम्भव छैन, किनभने संविधान संशोधन आवश्यक हुन्छ।
मलाई पनि सुरु दिनमा आउँदा थाहा थिएन। हो
यसका निमित्त संविधान संशोधन भनेको बाहिरबाट हुने हो भने संसदबाट हुने हो। के पहिल्यै तपाईँहरूले 24 देखि 27 को बिचमै एक खालको पोलिटिकल अग्रिमेन्ट गरे भए सम्भव हुन्थ्यो होला। यस्ता कुराहरूमा अब नअल्झिकन सिधै निर्वाचनमा जाने, भ्रष्टाचार निरूपणका निमित्त चाहिँ केही कामहरू गर्न सक्छौँ अहिले गर्ने, 23 गतेको दमन गर्नेहरूलाई कारवाही गर्नका निमित्त के गर्न सकिन्छ, मौजुदा कानुनले कति काम चाहिँ जाँचबुझ आयोगको प्रतिवेदनपछि कार्यान्वयन हुने हो भन्ने कुरा स्पष्ट हुने।
हो हो
नत्र हिजोको मल्लिक आयोगको प्रतिवेदन अहिले पनि दराजमा थन्किया छ, 46-47को दमन गर्नेहरूको नाम त्यहाँ छ, 62-63को रायमाझी आयोग अहिले पनि प्रतिवेदन थन्किया छ, कार्यान्वयनमा आएको छैन।
हजुर हजुर,
त्यसै गरी मधेस तराई मधेसमा भएका आन्दोलनको घटनामा लाल आयोगको प्रतिवेदन अहिले पनि कार्यान्वयनमा आएको छैन। त्यसै गरी यस्तै नियति भोग्न सक्छ यो अहिलेको कार्की आयोगले पनि, के गर्ने अहिले नै यसको कार्यान्वयन समिति बनाउने हो कि के गर्ने, यस्ता कुराहरूमा चाहिँ तपाईँहरू स्पष्ट भएर जानुपर्ने बेलामा अझै पनि तपाईँहरूको यो अलमलले तपाईँहरूको मात्रै यो कुरो होइन, यो राष्ट्रिय अलमलमा पर्ने भयो क्या।
यस्तै हजुर, यो अहिलेकै यही विषयमा नै कुरा गर्नको लागि पनि हामीले हिजोको दिनमा जानेनौँ अनि हामीलाई सिकाइदेऊ भन्नुभन्दा मान्छे मै जान्ने भएँ भन्ने भयो कि अहिलेको सरकार हाम्रो जेनजीले ल्याएको सरकार भन्दै हुनुहुन्छ भने जेनजी जनआन्दोलन 2082 भनेर घोषित नै नगरेको सरकार अहिलेकै सरकारले हामीलाई चिन्दैन भने चुनावपछि आउने सरकारले चाहिँ हामीलाई एउटा हुल मात्रै हो, यो एउटा अराजकता भएको व्यक्तिहरूको समूह मात्रै थियो। अनि जुन शहीद भन्दै हुनुहुन्छ के का लागि शहीद? झगडा गरेर आगजनी गर्नको लागि गएको शहीद हो कि जनआन्दोलन गरेर देशमा सुशासन ल्याउनको लागि शहीद भएको हो त? त्यो आन्दोलन अहिलेकै सरकारले हामीलाई चिनिँदैन, अहिलेसम्म त्यो पहल अहिलेकै सरकारले गरिदिएको छैन भनेपछि चुनावपछि आउने सरकारले हामीलाई अपराधी र जुन आतङ्कवादीको ट्याग दिएको छन् अहिले मान्छेहरूले त्यही मात्रै गन्छन् कि हामीलाई चाहिँ देशभक्त रहेछ भने हो।
त्यो त जिम्मा लिनु पऱ्यो नि त। तपाईँहरूकै आन्दोलनको बिचमा यत्रो धरोहरहरू जलेका छन् हेर्नुहोस् त, अनि जिम्मा लिनु परेन?
हजुर, पर्छ।
नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन?
यो चाहिँ सबै पनि हामीले, मैले चाहिँ सुरुदेखि नै यो हामीले गरेको होइन भनेर भन्न मिल्दैन। या त तपाईँले हामीले गरेको होइन भन्दै हुनुहुन्छ भने यत्रो संसद विघटनदेखि लिएर यत्रो प्रधानमन्त्री हटाउनेसम्म तपाईँले के चाहिँ पावर पाउनुभयो हातमा हो भने, या त सुदानजी लिडर बन्दै हुनुहुन्छ भने उहाँले नै गराएको हो भनेर जिम्मा लिनु पर्यो होइन।
हो।
अब उहाँले यो पनि गराउनु सक्दैन, यो सरकार पनि हाम्रो होइन भन्दै हुनुहुन्छ भने त गाह्रो छ। मैले के भन्दैछु त भने मेरो देशको लागि यो आन्दोलन हो, मैले घोषित गरेको थिएँ, भयो, हामीलाई यसरी दमन भयो अनि यो सबै डरे भनेर एउटा जिम्मा लिँदिन नसक्ने मान्छेहरू अहिलेसम्म पनि जनआन्दोलन घोषित गर्न नसक्ने सरकार हामी नै लिने नै भनेर त भन्दैछौँ।
जिम्मा त तपाईँहरूले लिनु पर्ला नि, सरिस्मा थापा डरेर पनि
जेनजीको आह्वानमा सुरु दिनदेखि मैले त्यही भनिरहेको छु, जेनजीको आह्वानमा हरेक नेपालीले साथ दिएर यो जनआन्दोलन हामीले गरेको हो, यो क्रान्ति हाम्रोबाट भएको हो। के भएको हो भन्दाखेरि जति पनि शहीदहरू हुनुहुन्छ उहाँहरू देशको लागि निस्वार्थ रूपमा उहाँहरू देशको लागि उहाँहरू मर्नु भएको, जति पनि घाइतेको रगत बगेको छ यो माटोको लागि रगत बगेको, कुनै पनि व्यक्तिको लागि होइन, कुनै पनि सरकार परिवर्तनको लागि होइन र निर्वाचनको लागि मात्रै पनि होइन, सुशासन र भ्रष्टाचारको विरुद्धको लागि थियो भनेपछि अझै पनि त्यही कुरामा अडिने मान्छे चाहिँ व्यक्तिगत स्वार्थमा हिँड्नु भएको होइन।
ल।
तर त्यो कुरामा नअडिएर यो शहीदको जुन रगतमा आइराख्नु भएको छ उहाँहरू चाहिँ व्यक्तिगत स्वार्थमा घुमिसकेपछि यो कुरालाई चाहिँ हामीले बहिष्कार गर्न सिकौँ। व्यक्तिलाई चाहिँ हामीले कहिले पनि तपाईँ नै हो हाम्रो लिडर भन्नुभन्दा यो संस्था चाहिँ हो हाम्रो लिडर, यो संस्थाले चाहिँ हामी सबैलाई समेट्छ। अनि म पार्टीकै मान्छे भए पनि म नेपाली हो, मलाई केही कुरा सिकाउन मन लागेको कुरा म सिकाउन आउँछु, या भोलिको चुनावमा हामीले सबैलाई आउनुहोस् भनेर आग्रह गर्नु पर्यो, त्यसमा आउने स्वतन्त्रहरूलाई मद्दत कसरी गर्ने अनि आफू कसरी ढोका बन्ने मात्रै अहिले खबरदारिताको सेक्टरमा बस्नुपर्ने मान्छेहरू सत्ता मागेर पार्टी खोलेर अगाडि बढ्न थालिसकेपछि त स्वार्थमा आइसक्यो नि त।
मन्त्री मागिराखेको अवस्था छ, के अगाडि अब मन्त्री पनि हुँदैछन् कि?
हजुर, योग्यताको आधारमा मैले भनेको छु, योग्यताको हाम्रो टिमले भनेको छ योग्यताको आधारमा प्रमुख चयन गर्नु पर्यो, राजनीतिक प्रभाव मुक्त हुनु पर्यो, स्वतन्त्र रूपले कार्यप्रणालीको डेभलप गर्नु पर्यो। अनि त्यो कार्यप्रणाली नभएपछि बुझ्ने मान्छेहरू र बुझाउने मान्छेहरूसँग सिक्नु र सँगै म नि हजुरलाई पनि भन्छु, हरेक यो भिडियो हेरिराख्नु भएको नेपालीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, सिकाउनुहोस्, सिकौँ अनि सँगै नेपाल बनाऊँ। त्यसको लागि चाहिँ हामी संस्थागत हौँ होइन। अब यो नामले गर्दा the red च्याप्टरमा हामी मिसिँदाखेरि हाम्रो वेट घट्छ या हामी मिसिँदा हाम्रो लिडरको पद खोसिन्छ भन्दा पनि the red च्याप्टरमा मिसिँदाखेरि चाहिँ जुन कामहरू घाइते र मृतकको लागि भएको छ त्यसरी नै कामहरू देशको हितको लागि हुन्छ। यसको लागि चाहिँ जति पनि आह्वान गर्नुपर्ने व्यक्तिहरूलाई हामीले सकेसम्म ट्राई गरिसक्यौँ, तर पनि उहाँहरू मिसिन खोज्दै हुनुहुन्न भने चाहिँ यो व्यक्तिगत स्वार्थ हो।
दिपकजी,
यसको लागि हामी सबै मिलेर खबरदारिता जनाऊँ। अब बाँकी जति पनि हुनुहुन्छ नेपालीहरू एकजुट हौँ न त।
कसले चलाइरहेको छ जेनजीहरूलाई दिपकजी? तपाईँहरूलाई कसले परिचालन गरिरहेछ?
तपाईँको जो व्यक्तिको स्वार्थ देखिरहेको छ अहिले, सो उहाँलाई तपाईँले चाहिँ परिचालित भनेर सोच्नुहोस्।
जस्तै कतिले बालेनले चलाइरहेछ तपाईँहरूलाई भन्छन् होइन?
हुनसक्छ, नहुन पनि सक्छ, दुवै।
हामीलाई बाटोमै भएको कारणले यो ज्ञान चाहिँ छैन, तर चलाउन चाहिँ चलाइरहेछ।
तपाईँहरूलाई चाहिँ कसले चलायो, कसले बाटोमा आउनु निर्देशन दियो?
अहिलेसम्म चाहिँ मलाई चाहिँ अजय श्रेष्ठ दाइले 20-30 हजार, अनि त्यसपछि आशिका श्रेष्ठ दिदीले, अनि हाम्रो बाटोमा जति पनि तपाईँ एमाले, काङ्ग्रेस भनौँ, राजावादी भनौँ, जतिजना नेपालीहरू हुनुहुन्छ, कसैले म्याट किनिदिनु भएको छ, कसैले खानेकुराको लागि 1000 रुपियाँ 2000 रुपियाँ छुट्याइदिइराख्नु भएको छ। अनि मै पनि वैदेशिक रोजगारीको लागि बाहिर गएको भएर मसँग पनि सर्टेन पैसा थियो, 1 लाख जति हो, त्यही पैसाले चलिरहेको छौँ।
चलिरहनु भएको छ।
अनि जो घाइतेहरू त्यहाँ आउनुहुन्छ त्यो घाइतेलाई चिया पानी हामीले हाम्रै पैसाले गरिरहेको छौँ भने अहिलेसम्म चाहिँ परिचालित भएको छैनौँ।
ए छैन।
तर तपाईँलाई पैसा दिएर देश विकास गर्नु छ या केही गराउनु छ, राम्रो काम हुनुपर्छ, यसलाई संस्थागत गराउन हामी मद्दत गर्छौँ भन्नुहुन्छ भने त्योवाला परिचालित हुन चाहिँ म पनि र the red chapter पनि रेडी छ देशको हितको लागि परिचालित।
देश बनाउनको लागि परिचालन हुन आवश्यक छ अथवा तपाईँ तयार हुनुहुन्छ, तर अहिले चाहिँ कसले परिचालन गरिरहेछ भनेर दिपकजीलाई सोधेँ तपाईँहरूलाई चाहिँ।
हजुर हजुर
नर्मली अहिले तपाईँको स्वार्थ जो जसको देखिरहेको छ, सो उहाँहरूलाई चाहिँ तपाईँले उहाँहरूको चाहिँ परिचालितै हुनुहुन्छ भनेर बुझ्नु होला।
जस्तै सुदनजी कोबाट परिचालित हो
यस्तो छ, व्यक्तिवादी नजाउँ, व्यक्तिमा नजाउँ, व्यक्तिमा नजाउँ, उहाँलाई होइन
त जानै पर्यो नि यहाँ त होइन। अब सरिस्माजी कोबाट परिचालित, तपाईँ दिपक जङ अधिकारी कोबाट परिचालित, त्यसै गरी सुदनजी अरू नामहरू आइराखेका छ अहिले जो जो आइराखेका छन् होइन। कसैले न कसैले आफ्नो एजेन्डाहरू उहाँहरूको काँधमा राखेर बन्दुक पड्काउने के, त्यो त देखाएको छौँ नि त हामीले।
होइन, जुन यो आजको दिनमा जुन जेनजी उमेर समूहमा जो व्यक्तिहरू चाहिँ यो मिटिङ मिटिङ गराएर वार्ता टोली गराए, वार्ता वार्ता भनेर तपाईँको जसरी एजेन्डा चाहिँ हामी नेपालीको एउटा एजेन्डामा बसेर हामी काम गर्नुपर्ने ठाउँमा यहाँ विभिन्न एजेन्डाहरू चाहिँ व्यक्तिवादी एजेन्डाहरू चाहिँ लिएर आएर चाहिँ विवाद जुन सिर्जना गर्न कोसिस गर्नु भएको छ नि।
त्यही त। अब हेर्नुहोस् न, यति ठुलो क्षति बेहोरेको छ मुलुकले, सर्वोच्चदेखि लिएर होइन संसद भवनदेखि लिएर सिंहदरबार जलेको छ, मात्र भवन जलेको छैन कि त्यहाँभित्रका तथ्य तथ्याङ्कहरू जलेको छ, इतिहास नष्ट बनाइएको छ। हिजो जसरी हाम्रो सभ्यतालाई अन्य कुनै सभ्यताले आक्रमण गरेर जलाइयो भन्ने सुन्थ्यौँ, नालन्दा विश्वविद्यालयका त्यस्ता शिक्षालयका थुप्रै त्यस्ता एकदमै महत्त्वपूर्ण दस्तावेजहरू जल्यो भनेर पढेका थियौँ इतिहासमा। तपाईँले त्यो काम गर्नुभएको छ, तपाईँहरू भनेको तपाईँहरूको आन्दोलन त्यो काम गरेको छ।
हजुर।
हजुर,
अहिले हेर्दाखेरि त तपाईँहरूले त बर्बाद पार्नु भएको छ त मुलुकलाई।
अब
नबनाउने अगाडि कुनै योजना छ तपाईँहरूसँग? अन्त त भइहाल्यो भने एक थान निर्वाचन हुनेछ, जुन पुरानै निर्वाचन प्रणाली, जुन निर्वाचन प्रणालीले संसदमा जहिले पनि पङ्गु खालको सरकार बनाउँछ, संसद आफै डिफङ्क्ट हुन्छ, त्यस्तो खालको निर्वाचन एक थान प्रधानमन्त्री दिनुभएको छ यो आन्दोलनले।
अब यस्तो छ,
यत्रो ठुलो क्षति भएको छ, 76 जनाको मृत्यु अहिले तत्काल, यत्रो ठुलो हेर्नु त ऐतिहासिक रूपमा यत्रो बर्बादी, यो बर्बादीमाथि तपाईँहरूको कुरो सुन्दाखेरि देश त बनाउँदै हुनुहुन्न तपाईँहरू, ध्वस्तै पार्नुभयो तपाईँहरूले, देश किन नबन्ने?
एउटा कुरा चाहिँ
यसो
मैले चाहिँ के बुझेको छु भन्दाखेरि जुन यो प्रत्यक्ष कार्यकारी जुन यो जेनजीले मागिरहनु भएको छ नि, हामीले मागिरहेको छौँ भने नि, के पनि बुझ्न जरुरत छ भने नागरिकता विधेयक भर्खर नै लागू गरिएको छ, जसमा कतिजना धेरै मान्छेले नागरिकता पाउँदै हुनुहुन्छ।
हो।
के हामीले सोच्न सक्छौँ त्यो नागरिकता को कोले पाउँदैछन्, भोलि त्यहाँबाट पनि त कोही आउने होला नि त प्रत्यक्षमा त,
जे नि हुनसक्छ त्यो त, जनताले जसलाई रुचायो त्यसलाई हुनसक्छ होइन।
होइन र? होइन नि, हामी त
त्यस कारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा शङ्का छ, त्यो नगरौँ भन्ने छ,
हजुर हजुर अहिले यो अवस्थामा चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ माग्न जानुहुन्न
जानुहुन्न। अन्त्यतिर छौँ कार्यक्रमको, तपाईँ के भन्न खोज्नुहुन्छ यसमा चाहिँ?
हजुर, अब हामीले हिजोको दिनमा जे जसरी भए पनि हामीले अहिले अभिभावक पाएको छौँ, प्रधानमन्त्री र गृहमन्त्रीज्यू, उहाँहरूलाई चाहिँ हामीले बाटो खोलिदिनुपर्छ। कस्तो बाटो भन्दा काम गर्न दिने सक्ने बाटो। अनि त्यसको लागि चाहिँ
र कामको अब स्पष्ट हुनुपर्छ। अहिले दिपकजीले भने जस्तो प्रत्यक्ष कार्यकारी हुनुपर्ने हो कि नहुनुपर्ने हो मुलुकलाई, यसका विभिन्न आयामहरू बुझेर तपाईँहरूका एजेन्डा यस यो बाटो चाहिँ हिँडौँ भनेर तपाईँहरूले भन्नु पर्यो क्या अब सरकारलाई एक भएर।
अनि मैले अघि हजुर यो हजुर अब चाहिँ सरकारलाई चाहिँ यो चुनावपछि चाहिँ उहाँहरूले आएकोलाई चाहिँ हामीले सबैलाई यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीलाई,
होइन, चुनावपछि त संसद आउँछ, संसदले सरकार बनाउला संविधान अनुसार, अहिलेको संविधान अनुसार, र त्यही संसदले संविधान संशोधन के गर्ने उसले गर्दा छोडिदिउँ न। अहिले गर्ने भने काममा चाहिँ के हो के भन्ने कुरामा स्पष्ट हुनु पर्यो।
म तपाईँलाई हाम्रो सुदानजी र मिराजजी कोबाट परिचालित हुनुहुन्छ भन्ने कुरा चाहिँ म भन्न सक्छु होइन।
भन्नु त
हामी नेपाली जनताबाट परिचालित हुनुहुन्छ क्या उहाँहरू चाहिँ।
हामी नेपाली जनता सुदन,
हजुर, यसको मेन चाहिँ हजुर सुदानजीलाई जुन हिजोको दिनमा हामीले जुन पावर एक्सेस होइन, हामी नेपालमा नजाऊँ, व्यक्तिमा जाऊँ न।
हामी हामी नेपाल भन्ने
अब तपाईँले मलाई व्यक्तिकै प्रश्न गर्नुभएको छ भने हजुर हामी जनताबाट, किन भन्दाखेरि त्यो पावर एक्सेसिभ लेभलको पावर हामीले दिएको छौँ।
तपाईँले मिराज र सुदनजी कोबाट परिचय कोबाट भन्ने फेरि भन्नु त?
अनि जेनजीको लिडर म होइन भन्दा भन्दै पनि उहाँलाई नै लिडर हो, उहाँले नै भनेको कुरा मान्नुपर्छ। एकचोटि कसैको नमस्कार नसुनेको व्यक्तिलाई 100 जनाले नमस्कार गर्दा त्यो पावरले चाहिँ उहाँलाई परिचालित गराइरहेको छ।
ए
मिराजजीलाई हिजोको दिनसम्म आन्दोलनमा नआउन्जेलसम्म पनि कसैले नखोजेका मान्छेले, ऊ आफ्नो बिजनेस गरेर बसिरहेको मान्छेलाई कहाँ गयो, सेफ्टीको इस्युज भयो, उहाँलाई कसले धम्कायो होला, डरायो होला भनेर उहाँलाई खोजेर फेरि फिर्ता बोलाउने त्यो बेलामा पावर गएको छ होइन। आन्दोलनमा हुन्छ, धम्की आउँछ। हामी जब 32-34 दिनदेखि बाटोमा छौँ, हामीलाई अहिलेसम्म धम्की आएन होला, गाडीले या बाइकले हामीलाई हानेर मारेर त्यो ठाउँबाट उठाउने हामीलाई भएन होला, दमन भएन होला। त्यो बेलामा अझै पनि यो बाटोमा म हिजोको दिनको शहीदलाई पछाडि राखेको भनेर म आइसकेपछि म त मान्छे जोड्दैछु नि त।
ल
अघि तपाईँले मलाई सोध्नु भएको थियो संयोजक चाहिँ को हो भने, यो संयोजक चाहिँ हाम्रो नेपाल हो के, the red च्याप्टरको संयोजक चाहिँ हाम्रो नेपाल हो।
The red च्याप्टरको संयोजक।
नेपालमा आउने हरेक तपाईँ पार्टीमै हुनुहुन्छ भने पनि आउन पाउनुभयो, तपाईँ राजावादमै हुनुहुन्छ भने पनि आउन पाउनुभयो। मेन एउटा मात्रै कुरा नेपालको अस्तित्व जोगाउन र नेपाली हुनको लागि सबैजनाले चाहिँ यहाँ आएर कसरी गर्ने हो देश विकास भनेर चाहिँ सिकाउन, सिक्न र अब चाहिँ के हो भनेर एउटा प्लेटफर्म खोल्ने भनेको चाहिँ संस्थागत हिसाबले जाने भन्छ।
ल अन्तमा ल दिपकजी, तपाईँहरूले जुन खालको क्षति भएको छ यो आन्दोलनले, त्यो क्षति अनुसारको संवेदनशीलता चाहिँ अहिले झन्भन्दा झन् यो घट्दै गइरहेको अवस्था छ। जेनजी बिचमा आइरहेको फुट र उहाँहरूको अस्पष्टता र अलमलले सरकार आफै अलमल्लिएको छ।
हजुर,
गर्नुपर्ने के हो अहिले, के गर्दा राम्रो हुने हो भन्ने कुरा, के पो गर्ने हो, यसो गर्दै राम्रो हुन्थ्यो कि, यसो गर्दा ऊ खुसी भइदिन्थ्यो कि, उसलाई खुसी पार्न के गर्ने होला, अर्कोलाई दुखी नपार्न के गर्ने होला भन्ने पो सोचिरहेछ ऊ।
होइन अहिले। होइन यस्तो छ अब
स्पष्ट तपाईँहरूको मार्ग एउटा हुन्छ नि चित्र तयार भइरहेको छैन। तपाईँहरू अझ स्पष्ट हुनु, छिटोभन्दा छिटो स्पष्टता आफूमा ल्याउन प्रयास गर्नुपर्ने देखिन्छ।
होइन, सर्वप्रथम त म के भन्न चाहन्छु भने चाहिँ हामी जेनजी मुभमेन्ट अलायन्स, हामी चाहिँ the red chapter प्यारलली गइरहेछौँ। सो प्यारलली कसरी गइरहेछौँ भन्दाखेरि the red च्याप्टरमा पनि हामी मान्छे जोडिरहेको छौँ, the Gen Z movement अलायन्समा मान्छे जोडिरहेको छौँ। मान्छे भन्ने बित्तिकै, ग्रुप भन्ने बित्तिकै एउटा पनि हुनसक्छ, 5जना पनि हुनसक्छन्।
ठिक छ, मान्छेको भिड जम्मा गर्ने कुरा एउटा हो, आफ्नो अब गर्नुपर्ने काम के त सरकारले भनेर तपाईँहरूले दिने सल्लाह सुझाव एउटा हो।
एउटा
सो एउटा छ
स्पष्ट कार्य के हो त अहिले गर्नुपर्ने सरकार
मेन भनेको अहिलेको समयमा चाहिँ एकबद्धता, जुन यो फरक फरक चाहिँ कुराहरू जुन आइरहेको छ त्यो फरक फरक कुराहरू चाहिँ नआओस्, एउटै आवाजमा हाम्रो सबैजनाको एजेन्डा।
हो। हुन्छ, हो, देशलाई राष्ट्रलाई आफ्नो मुटुमा राखेर भन्छ नि, एउटा राखेर होइन, एक ठाउँमा राखेर सोचेर त्यसलाई बिचमा राखेर अनि चाहिँ के गर्नुपर्छ, अहिलेको आवश्यकता के हो भन्ने कुरामा तपाईँहरू अब एकमत हुनु पर्यो के।
हजुर, जस्तै हामी एउटा कुरा होइन यस्तो छ क्या, नर्मली हामीले बुझ्नुपर्ने जरुरत के छ भन्दाखेरि जब म घरमा हुँदाखेरि जुन म सेक्युरिटी फिल गर्छु नि, म घर छोडेर बाहिर निक्लिँदाखेरि त जुन सेक्युरिटी म घरमा थिएँ त्यो सेक्युरिटी त म बाहिर फिल गर्दिनँ नि।
एकै ठाउँ।
नेपाली जुन हामी राष्ट्रियताको कुरा गर्छौँ नि नेपालमा बसेर, त्यो राष्ट्रियताको बारेमा सोधौँ त बाहिर विदेशमा बस्ने मान्छेलाई कति तनाव होला उहाँहरूलाई, उहाँ बाहिर देशको मान्छेले कति अवहेलना गरेर होलान् उहाँहरूलाई। उहाँहरूले त देशको लागि, आफ्नो व्यक्तिगतको लागि, घर परिवारको लागि त उहाँहरू देश छोडेर अरू देशमा त गइरहनु भएको छ नि त, तर फर्केर आउने त आफ्नै घरमा हो भोलिको दिनमा।
ल हुन्छ, ल हस्,
सो त्यो भएको भएर चाहिँ अब हामीले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ सबैजना हामी चाहिँ मिलेर जानुपर्छ, हरेक नेपाली दाजुभाइ मिलेर।
मिल्ने भनेको एजेन्डामा मिल्ने होला, के काम गर्ने भन्ने कुरामा मिल्ने होला, तपाईँहरू आफ्नै व्यक्तिगत रूपमा मिलेर हात मिलाएर हुने होइन होला नि त।
हजुर,
हजुर हजुर।
देश कता लाने भन्ने कुरामा मिल्ने होला। यतिखेर निर्वाचन त गराउनै पर्ने हुन्छ, त्यो बाहेक निर्वाचन गर्दै गर्दा अरू गर्नुपर्ने काम के के हो त? जेनजीले उठाएका मागहरू न्यूनतम रूपमा गर्न सक्ने काम यो सरकारले गर्नुपर्छ होला, तपाईँहरूको माग त्यति होला।
गर्न सक्ने काम हो, गर्नुपर्छ। हजुर
सरकारले त्यो पुरा गर्नका निमित्त तपाईँहरूको दबाब र खबरदारीमा पनि हाम्रो साथ सहयोग त रहने नै छ।
हजुर
तथापि तपाईँहरूमाथि पनि हाम्रो प्रश्न छ र खबरदारी तपाईँहरूलाई पनि हेरिरहेको छ आम समाजले, हाम्रा दर्शकले, हामी पनि खबरदारी गर्छौँ यहाँहरूमाथि पनि।
हजुर
समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर।
हस्,
हाम्रो समयको लागि तपाईँले जुन दिनुभयो नेपालभरि सुन्न पाउने, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्। कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ जेनजीको एक समूह the red च्याप्टरका सहसंयोजक सरिस्मा थापा र जेनजी आन्दोलनका वार्ता टोलीका एक प्रतिनिधि दीपक जङ अधिकारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हवस् त, नमस्कार।